शिक्षकहरूको सूचना तथा सञ्चार प्रविधिमा क्षमता विकास गरी विद्यालयको शिक्षाको शैक्षिक गुणस्तरलाई सुधार गर्ने उद्देश्यले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र इटहरी उपमहानगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित 60 दिने आइसिटी सहजीकरण कार्यशालामा आजको 27औं दिनको कार्यशालामा सर म्यामहरूलाई हार्दिक स्वागत गर्दै आजको कक्षालाई सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हामी 27औं दिनमा छौँ। हामीले एक्सेलका कतिपय कुराहरू सिक्न सुरु गरिसकेका छौँ, कतिपय कुराहरू प्र्याक्टिस गर्दैछौँ। त्यस अन्तर्गत आज मैले छोटो टपिक तर महत्त्वपूर्ण टपिक लिएर आएको छु। हामीसँग बार चार्ट, पाई चार्ट र कन्डिसनिङ फर्मेटका कुराहरू छन्।
के हो? यो ठुलो गरिदिनु।
यो तिनवटा कुरालाई मैले आज जोड दिनेछु। विशेष गरेर यो conditioning format, chart, bar chart हामीलाई अति अनिवार्य हुन्छ। हामीले डाटाहरू एनालाइसिस गर्नु पर्यो, ग्राफहरूमा देखाउनु पर्यो, भिजेबल बनाउनु पर्यो। जति डाटालाई शाब्दिक रूपमा रहेका डाटाहरूलाई पिक्चराइज गर्नु पर्यो भने हामीलाई बार ग्राफहरू चाहिन्छ, पाई चार्टहरू चाहिन्छ। हामीले विद्यालय तहमा पाई चार्ट, ग्राफ चार्टहरू बनाउने कुराहरू विभिन्न विषयहरूमा शिक्षण गर्नु पनि पर्ने हुन्छ। म्याथमा पनि पर्न सक्छ, हाम्रो सोसियलमा पनि यस्ता विषयवस्तुहरू छन्, इकोनोमिक्समा पनि यस्ता विषयवस्तुहरू छन्, हाम्रो पपुलेसनमा पनि यस्ता विषयवस्तुहरू छन् जुन यो क्रियाकलापसँग आज हामीले सिक्ने क्रियाकलापहरूसँग सम्बन्धित छ। यो बार चार्ट अनि पाई चार्ट भन्ने कुरा। अनि हामी कन्डिसनिङ फर्मेट गर्दछौँ। यो कन्डिसनिङ फर्मेट भनेको चाहिँ यो रिजल्ट एनालाइसिसको पाटो हो। यो हामीलाई अति महत्त्वपूर्ण छ। हामीले मार्क लेजर त तयार गऱ्यौँ, विद्यार्थीहरूको मार्क लेजर तयार गऱ्यौँ। अहिले त अब विद्यालयहरूमा विभिन्न सफ्टवेयरहरू राख्ने चलन छ, मार्कसिटहरू बनाउने, लेजरहरू तयार गर्ने सफ्टवेयरहरू छ। प्राय प्राय विद्यालयहरूमा सफ्टवेयरहरूबाटै मार्कसिटहरू निकाल्ने गरिन्छ। मार्कसिट निकालिसकेपछि हामीले मार्क लेजर त्यही सफ्टवेयरबाटै मार्क लेजर तयार हुन्छ।
गुड मर्निङ सर म्यामहरू।
मार्क लेजर तयार भइसकेपछि त्यो मार्क लेजरलाई एनालाइसिस गर्नु पर्यो, हेर्नु पर्यो भने चाहिँ यो हाम्रो आजको कन्डिसनिङ फर्मेटले हामीलाई अत्यन्त सहयोग गर्छ। त्यो प्रदर्शन गर्न अथवा देखिने बनाउने काम चाहिँ यसले गर्छ। र म कसरी हेर्ने भन्ने कुरा चाहिँ आज रिजल्ट एनालाइसिसको पाटोबाट यसलाई जोड्नेछु। हुन्छ, सुरु गरौँ।
सर एकचोटि म्युट गरेर सुरु गरौँ जस्तो लाग्छ, सरहरूलाई बिर्सिहाल्नु हुँदो रहेछ।
बार चार्ट। हस् हस् हस्, हुन्छ, मैले म्युट गरेको छु, कृपया आवश्यक नपरेसम्म अनम्युट नगर्नु होला। मैले सुरु गरेँ र सरहरूमा यो सकिसकेपछि अनि आज हिजो देखिएका समस्याहरूलाई पनि हामी समाधान गर्नेछौँ। समय सायद रहन्छ होला, समय रहेसम्म हामी ती क्रियाकलापहरू दोहोऱ्याउनेछौँ। सरहरूका जिज्ञासाहरू म लिनेछु। हुन्छ, पहिलोमा बार चार्टमा प्रवेश गरौँ। ल, टपिक अनि यो बार चार्टमा क्लिक गर्नु होला है, सरहरू सँगसँगै हेर्नु होला। यहाँ एउटा बार चार्टको नमुना प्रस्तुत गरिएको छ, हेर्नुहोस् त। यो बार चार्टको नमुना प्रस्तुत गरिएको छ। यहाँ बार चार्ट एउटा टेबुलेसन गरिएर राखिएको छ। त्यो टेबुलेसनलाई यहाँ चार्टको रूपमा प्रस्तुत गरिएको छ।
सर यो हजुरले पठाउन मिल्दैन सर,
हजुर हजुर,
यो पठाउन मिल्दैन सर,
यो पठाइसकिएको छ सर, होइन आज छ, हिजोकोमा पनि छ,
हिजै हो, आजको म अलिकति देखिएन कि
हिजोकोमा पनि छ सर,
सर फेरि एकचोटि पठाइदिनु है सर।
हिजोकोमा पनि छ है सर म्यामहरू। हिजोकोमा, यो हिजोकै मैले तानेको हो, हिजोकोमा पनि छ। यहाँ सरले हालिदिनु पनि हुन्छ, म पनि यहाँ यो मेरो ओपन भएको छ, ओपन भएको फाइल छिर्न मान्दैन सर। तपाईँहरूले डाउनलोड कसैले गर्नुभएको छ भने कृपया हालिदिनु होला।
मैले राखिदिइसकेँ सर।
ल ल, आइसक्यो, ल सर आउँदैछ, आइसकेको छैन, आइहाल्छ ल। हुन्छ, अनि यो खोल्नु होला है त, म यसैमा तपाईँहरूलाई प्र्याक्टिस गराउँछु।
मानिलिउँ यो टेबल तयार गर्न हामीलाई गाह्रो छैन। टेबल हामी हिजो हामीले डाटा इन्ट्री गर्न सिकिसकेपछि हामी टेबल तयार गर्न हामीलाई गाह्रो छैन, हामी सहज तरिकाले टेबल तयार गर्न सक्छौँ। म यहाँ एउटा टेबल तयार गर्दैछु। विद्यार्थी सङ्ख्या राखौँ, त्यो धेरै ठुलो किन राख्नु र, कुनै विद्यालयको चाहिँ म विद्यार्थी सङ्ख्या यहाँ राख्दैछु होइन, अथवा सिधै बनाउँ, इन्सर्टमा जाउँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त चार्ट्स भन्ने छ, यहाँ विभिन्न छ है, चार्ट छ, यहाँ इन्सर्ट चार्ट छ, यहाँ पनि चार्ट छ, स्ट्याटिस्टिक छ। यो भागको चार्टलाई यहाँ ल्याउँ र यहाँ हेर्नुहोस् त टु कोलम बहुविभक्त यो चार्टको मात्रै छ। यसमा मोर कोलम चार्ट गर्नुभयो भने यसमा इन्सर्टमा जाउँ, रिकमेन्डेड चार्ट छ। यसले किन आज क्वेसन मार्क गरिरहेछ? ठिक छ सर, टेबल तयार गरौँ। टेबल तयार गरेपछि उसले बानिहाल्छ। यहाँनिर चाहिँ कुनै विद्यालयका विद्यार्थी सङ्ख्याहरूलाई तुलना गरेर हेरौँ, साल वाइज तुलना गरौँ। जस्तै मैले विद्यालयको नाम चाहिँ लेखिनँ, कुनै विद्यालय एबिसी विद्यालय हुनसक्छ। यहाँ 2073 साल होला, 2074 साल, 2075 साल, 2076 साल, 2077 साल। ल यो डेट भयो अथवा साल भनेर लेखौँ, नेपालीमा लेखे पनि भयो। अब त्यस पछाडि यहाँ चाहिँ बोइज कति थिए त टोटल, ग्रान्ड टोटल विद्यार्थीमा बोइज गर्ल्स अनि टोटल भनेर हामी यहाँ राखौँ। ल हेर्नुहोस् त, अब यहाँनिर चाहिँ मानिलिउँ एउटा विद्यालयमा 73 सालमा 425 जना बोइज थिए अनि 520 जना गर्ल्स थिए विद्यालयमा। त्यही विद्यालयमा 74 सालमा विद्यार्थी अलिकति खस्के, 375 जना बोइज र 402 जना गर्ल्स थिए। 75 सालमा आएर 285 जना बोइज थिए, 275 जना गर्ल्स थिए। यहाँ आएर 450 जना गर्ल्स र 5 बोइज र 524 जना गर्ल्स थिए। यहाँ आएर 365 र 289 जना रहेछन् अरे। ल यसरी हामीले डाटा तयार गऱ्यौँ। अब टोटल गरौँ, यसलाई जोड गरिदिउँ। ल होममा गएर अटोसम गरौँ, जोडिसकेपछि यसलाई फिल ह्यान्डलको प्रयोग गरेर सर तानौँ। ल यो हाम्रो टेबल भयो। यो चाहिँ हाम्रो के भयो? टेबल भयो। यो टेबललाई हामी के बनाउँदैछौँ? चार्ट बनाउँदैछौँ। कस्तो बार चार्ट बनाउँदैछौँ? कुन चार्ट बनाउँदैछौँ? एउटा चार्ट तयार गरौँ। हेर्नुहोस् ल, यहाँ डेट राखियो, डेटले गर्दा माथि डेट तान्यो, यसलाई हटाइदिउँ। ल हेर्नुहोस्, यहाँ उसले के गर्यो भने यसले एउटा चार्ट तयार गरिदियो। हामीले बनाएको अनुसारको चार्ट बोइज गर्ल टोटल भनेर उसले यहाँ निकाल्यो। अब यसले निकालेको चार्ट अनुसार कतिको मिल्यो मिलेन यहाँ हेर्नुपर्ने हुन्छ। अब हेर्नु त यहाँ प्लसमा जाउँ है, डाटा टेबल हेरौँ त। यसको डाटा टेबलमा बोइज गर्ल्स यसरी राखिदिएको छ उसले।
हामीलाई डाटा टेबल राखिदिएको छ। बोइजको यो हो, गर्ल्सको यो हो, टोटल यो हो भनेर राखिदिएको छ। यो 2000 यसले तिनवटा होइन, यसले चारवटा राख्यो। यसलाई यहाँबाट यो भाग हटाइदिउँ। अब यसको चाहिँ कहाँ हुन्छ कडी भन्नुहुन्छ भने यसलाई डबल क्लिक गर्नु भने यहाँ अर्को टेबल खुल्छ है। यहाँ सेलेक्ट डाटा भन्ने छ। यहाँ यो डाटा चाहिँ सरी एडिट डाटा भन्ने हुन्छ। Change quick format select data move chart भन्यो। डाटाहरूलाई उल्टाउन सक्नुहुन्छ, यो तलको माथि माथिको तल पारेर राख्न सक्नुहुन्छ। यसरी चार्टलाई तलको माथि माथिको तल पार्न सक्नुहुन्छ। चार्ट यहाँ सेलेक्ट डाटालाई यहाँ ए सरी डाटा सेलेक्ट गर भनेर यसले यहाँ राखिदियो। एडिट डाटा ल नेम इङ्ग्लिस म्याथ साइन्स ठिक छ। ल यसरी 73 सालको विद्यार्थी सङ्ख्या यसले यो 73लाई पनि डाटाको रूपमा लिइराखेको छ। यसलाई यति मात्र यसलाई सेलेक्सन गरेर हामीले डाटा तयार गरौँ। इन्सर्टमा जाउँ, 3D मोडलको डाटा तयार गरौँ यहाँ। ल यसरी आउँछ सर म्यामहरू, यो एउटा आयो, यो अर्को आयो, यो अर्को आयो, यो अर्को आयो, अलग अलग सालको यहाँ आएको छ। यसलाई यसरी राख्न सकिन्छ।
सर अनि सर त्यो इयरलाई बेसमा लान सकिँदैन सर?
हजुर हजुर सर, यसलाई सकिन्छ सर,
ए बेसमा लानु परेमा हुन्थ्यो नि सर।
सकिन्छ। त्यसलाई तपाईँले स्विच गर्न पनि सक्नुहुन्छ है त, यो उल्टो बनाउन पनि सक्नुहुन्छ। यहाँको डाटालाई यहाँ, यहाँको डाटालाई माथि लान पनि सक्नुहुन्छ।
हुन्छ सर,
यो स्विच रो एन्ड कोलम गर्नुभयो भने यसरी उल्टिन्छ सर।
ठिक छ ठिक छ। त्यो इयरलाई चाहिँ बेसमा लाँदाखेरि चाहिँ हुन्थ्यो कि भनेर।
हुन्छ हुन्छ,
सर यो
हुन्छ हस्।
यसलाई सेलेक्सन गरौँ।
यता साइडको 100, 200, 300 चाहिँ कहाँबाट आयो?
यो त लेभल हो नि त म्याम, कतिको रेन्जमा राख्ने हो होइन?
आफै आफै आउने हो सर?
आफै आफै आउँछ। यो भनेको 0देखि 100, 200, 300, 400, 500को रेन्जमा छ म्याम। यो तपाईँको डाटाको रेन्ज अनुसार उसले आफै क्यालकुलेसन गर्छ। अब यहाँ तपाईँले डाटालाई घटाइदिनु भयो, 10, 12, 15 यस्तो 100देखि मुनिको राख्नु भने यसले 10को डिफ्रेन्समा लान्छ, यसरी आउँछ।
नारायण सर, यो मेरोमा त नि हजुरको बोइज र गर्ल्सलाई हरिजेन्टल देखाइदियो, अनि त्यस पछाडि यो अर्को त टोटललाई त बेग्लै ठाउँमा देखाइदियो त हौ।
हजुर हजुर, ए यसो गर्नुहोस् न, यो डाटा यसमा डबल क्लिक गर्नुहोस् त चार्टमा।
हजुर अँ।
डबल क्लिक गर्नुहोस् अनि स्विच रो एन्ड कोलम भन्ने छ, स्विच गरिदिनुहोस्।
ए अनि इन्सर्टमा हुँदैन सर त्यो?
इन्सर्टबाट डाटा लिइसकेपछि त त्यही डाटा टेबललाई क्लिक गर्दा आइहाल्छ नि सर।
त्यहाँ त दुईवटा मात्रै भएको रहेछ नि त सर इन्सर्टमा त।
ए ल हेर्नुहोस् त, यहाँ अहिले बेसको लाइनमा भन्नु थियो सरले, यहाँ हेर्नुहोस् त 2073, 74, 75, 76, 77 बेस लाइनमा पनि छ। यसको टेबल सहित हामीले एकदम राम्रो डाटा बनाइदिएको छ सर, हेर्नुहोस् त अहिले।
त्यो त बुझ्यौँ सर, यहाँनिर एकचोटि स्क्रिन सेयर गरौँ कि जस्तो पनि पो लाग्दैछ।
गरौँ न सर, गरौँ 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 सर। ल त,
भनेपछि त्यस्तो पो भयो सर, देख्नुभयो सर?
ए तपाईँले अर्को खालको डिजाइन लिनुभएको छ सर, त्यो चेन्ज टाइपमा जानुहोस् त सर, माथि यति यतापट्टि हेर्नुहोस् त, चेन्ज टाइप,
कहाँ छ सर? कुन ठाउँमा कसको? ए यहाँ।
चेन्ज टाइप सर उता लास्टमा हो त, चेन्ज टाइप क्लिक गर्नुहोस्। हो अब तपाईँ बारमा हुनुहुन्छ सर, कोलममा जानुहोस् त, माथि बारमा हुनुहुन्छ सर, कोलममा जानुहोस् न, टेम्प्लेटदेखि मुनि हो। अब चुज गर्नुहोस् सर, कुन चुज गर्न मन लाग्छ? 3D, उपविभक्त, 2D, ल हो त्यो गरिदिनुहोस्। ल
तिनवटा थियो त सर मेरो आइटम त।
तपाईँको आइटम सेलेक्सन भएन होला सर।
जस्तो यहाँ बोइज गर्ल्स टोटल थियो क्या,
ठिक छ सर, तपाईँको यो सेलेक्सन गर्नुहोस् न, सेलेक्सन यसलाई डिलिट गरिदिनुहोस् त सर।
यसलाई डिलिट गर्नु सर, अथवा
यो चार्टलाई क्लिक गरेर डिलिट गर्नुहोस् त, डिलिट गरिदिनुहोस्, डिलिट गर्नुहोस् न सर, डिलिट।
मेरोमा डिलिट त्यो छैन नि त सर। यसलाई अब कसो पो के पो थियो,
यसलाई राइट क्लिक गर्नुहोस् त,
कन्ट्रोल के थियो?
राइट क्लिक गर्नुहोस्, राइट क्लिक, तल डिलिट भन्ने छ, त्यसलाई सेलेक्सन गर्नुहोस् सर, सेलेक्सन
ल ल ल
माथि माथि बक्समा सेलेक्सन गर्नु न, वरिपरिको बक्समा हो त्यसमा हो। अब माथि होममा जानुहोस् त, कट गरिदिनुहोस्, कट।
5 ए
ल ल तपाईँले यो सबैलाई सेलेक्सन गर्नुहोस् त सर, टेबललाई।
यो आयो, सिलेक्ट भइरहेछ होइन सर?
यो टेबललाई खाली खाली सेलेक्सन नगर्नु होला है, खाली खाली सेलेक्सन नगर्नु होला।
यो अहिले सेलेक्ट भइरहेछ नि त।
यो तपाईँको यो डेटदेखि नै सेलेक्सन गर्नुहोस् न।
ए
पुरै कम्प्लिट सिलेक्ट गर्नु नि सर।
त्यो खाली नगर्नु होला, खाली नगर्नु होला सर, खाली आउँछ फेरि। डाटालाई मात्रै सेलेक्सन गर्नु होला। ल अब जानुहोस् इन्सर्ट चार्टमा, चार्ट कोलममा जानुहोस् सर, सिधै।
कोलम ए यहाँ रहेछ,
हो त्यहाँ हो, तपाईँ 3D लिन सक्नुहुन्छ, 3D पनि लिन सक्नुहुन्छ।
बुझेन त। अनि 2074लाई पनि लिएछ नि त सर,
त्यसलाई लियो सर। त तपाईँ अब यसलाई चाहिँ 2074 यो जुन छ नि सर,
त्यसलाई मुनि पार्ने
मुनि पार्नुपर्छ त्यसलाई। मुनि पार्नको लागि तपाईँ यहाँ जानुहोस् त, स्विच कोलम एन्ड रोमा जानुहोस् त।
अब कसरी?
नारायण सर हजुर, पहिला सेलेक्ट अनि इन्सर्टमा अनि कोलम।
हजुर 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 हजुर।
अनि सर
अब यसो गर्नुहोस् त सर, यो तपाईँको डाटा सेलेक्टमा अलिकति मिलेको छैन कि सर, यो सेलेक्ट डाटामा जानुहोस् त,
हजुर
यसलाई सिरिजमा लिनुपर्ने हुन्छ। यो डेटको सिरिजलाई हटाइदिनुहोस् त सर,
यहाँ
रिमुभ गरिदिनुहोस् त्यसलाई। अब ओके गर्नुहोस् त, अहिले पनि दिएन नि। त्यसो गर्दाखेरि नि सर तपाईँले यो बोइज गर्ल टोटललाई मात्रै सेलेक्सन गरेर जानुहोस् त, अनि त्यसलाई एडिटिङ गर्दा हुन्छ।
हजुर होइन, त्यो गर्दा तिनवटा त आयो कि सर, तर यो जुन डेट चाहिँ तल पुछारमा आएन भनेको
डेट तल राख्नुपर्छ सर, राखौँला न।
त्यो गर्दा त भइहाल्छ।
त्यो डेट तल राख्दा भइहाल्छ सर।
तिनवटाको भयो कि सर? अब डेटको कुरा आयो, कसो गरौँ सर अब यो डेटलाई?
ठिक छ ठिक छ, ल म हेर्छु ल। ल सरलाई अनि म तपाईँलाई जानकारी गराउँछु। ल स्टप सेयर गर्नु ल सर। ल हामी फेरि तयार गरौँ। ल इन्सर्टमा जाउँ, कोलममा म 3D कोलम लिन्छु। ल ल यसरी यो टाइटल आउँछ है कोलमहरू सँग। अब यस्तै गरी यो डाटालाई चेन्ज गर्न सक्छौँ हामी, अथवा नयाँ बनाउन सक्छौँ।
मैले यसलाई पुरै हटाएँ। ल ल, यहाँ आएको राखौँ डेट बोइज गर्ल्स टोटल। यहाँ चाहिँ हामीले के राखौँ भने यहाँ अङ्क मात्रै नराखौँ सर, अङ्क राख्दाखेरि समस्या भएको हो। यहाँ चाहिँ के राखौँ भने बिएस
अगाडि वर्ष थपिदिँदा हुन्छ नि।
हुन्छ हुन्छ सर। जस्तै यसलाई त्यति मात्रै नराखेर
इयर 2073।
2074 भनेर बिसी राख्यौँ भने
बिएस राख्नु सर, बिएस।
बिएस राखौँ। यसमा चाहिँ के भएको भने नि सर, यो डेट अङ्क मात्रै राख्दाखेरि चाहिँ यसले के बुझ्यो भने यो चार्टमा लाने अङ्क बुझ्यो क्या सर, चार्टमा लाने अङ्क बुझ्यो।
हजुर,
यसलाई चाहिँ हामी के गरौँ भने यसरी 75 76 77 बिएस राखौँ। ल अब यसमा सङ्ख्या राखौँ। अब यसले फटाइ गर्दैन सर। ल अब यसलाई यहाँ जोडौँ। यो सङ्ख्या भएर चाहिँ यसले समस्या ल्याएको हो, सङ्ख्या मात्रै भएर। ल अब यसलाई चाहिँ के गरिदिउँ, सिलेक्सन गरौँ अनि हामी कहाँ जाउँ, इन्सर्टमा जाउँ अनि चार्टमा गएर अब कुन चार्ट लिने, यो कोलममा जाउँ, मोर कोलममा जाउँ।
भयो सर, भयो भयो।
ल मोरमा गइसकेपछि अब कोलम लिउँ, कुन खालको कोलम लिने, यो 3D कोलम लिने हो कि यो खालको कोलम लिने। ल ओके, ल अब हेर्नुहोस् त, ले 74 बिएस 75 बिएस 76 बिएस 77 बिएस भनेर आयो। यसरी हामीलाई दिन्छ। अब यसले चाहिँ बोइज गर्ल्स टोटल भिन्न खालको दियो होइन, चार टाइपमा हेर्नुहोस् त, बोइज बोइजको दियो, गर्ल्स गर्ल्सको दियो अनि टोटल टोटलको छुट्टै दियो। यो खालको ढाँचामा गयो। अब यहाँ ढाँचा चेन्ज गर्नुपर्छ सर।
सर तिनवटा मात्रै हुनुपर्ने, चारवटा कसरी भयो सर?
यस्तो यस्तो छ नि त सर, यो 74 बेस चाहिँ तल आएको छ सर, यसरी दिएको छ जस्तो बोइजको मात्रै पहिले राख्यो, गर्ल्सको मात्रै पहिले राख्यो अनि टोटलको मात्रै पहिले राखेको छ सर। यो खालको चार्ट हो यो। छुट्टा छुट्टै
चारवटा कलम चारवटा देखियो क्या।
अनि कोलम रोलाई कोलमको रूपमा राखेको छ नि त सर, हेर्नुहोस् त।
ए
ल अहिले हेर्नुहोस् त अब
यो चाहिँ बढी युजमा हुने हो नि त सर।
हो, यो स्विच माथि छ है, चेन्ज गर्न मिल्ने कुरा चाहिँ मैले सरलाई अनुरोध गरेँ।
भर्टिकल हरिजेन्टल पनि त्यही हो सर।
हो, यो स्विच रो एन्ड कलम गऱ्यो भने चाहिँ होरिजेन्टललाई भर्टिकलमा, भर्टिकललाई होरिजेन्टलमा जान्छ सर डाटा। ए ल हेर्नुहोस् त। ल अब यो 1916मा चाहिँ के फिचर छ भने यहाँ प्लस गर्ने फिचर छ, अनि एक्सिस टाइटल राख्नु पऱ्यो भने एक्सिस टाइटल राख्न मिल्छ। यतापट्टि के राख्ने, यसलाई अब एडिट गर्न सक्यो। अब त्यस पछाडि डाटा लेभल चाहियो भने डाटा लेभल पनि राखिदिन्छ। यहाँ हेर्नुहोस्, ए डाटाको लेभल पनि राखिदियो। टेबल पनि तपाईँलाई चाहियो भने टेबल पनि यहीँ एड गरिदिन्छ। ल यति कुरा चाहिँ हामीले यसमा राख्न सक्छौँ। यो चाहिँ चार्टको, एउटा चार्टको तरिका भयो यो। अब यो डाटालाई विभिन्न तरिकामा लान सकिन्छ। यहाँ डिजाइनहरू छन्, कुन डिजाइन लिनुहुन्छ त्यो डिजाइन उसले राखिदिन्छ। चेन्ज टाइप गर्नुभयो भने, अब कस्तो कस्तो खालको डिजाइन लिन चाहनुहुन्छ त्यो डिजाइन उसले लान्छ। जस्तै लाइन ग्राफ चाहियो हामीलाई, यो लाइन, यो त्यही डाटालाई यो लाइन ग्राफमा बनाउ त, यो लाइन ग्राफमा बनाइदियो उसले।
हेर्नुहोस् है, यो लाइन ग्राफ भयो। अब हामीले एउटा डाटालाई हरेक तरिकाले एनालाइसिस गर्न सक्छौँ, बनाउन सक्छौँ। मैले यसलाई लाइन ग्राफमा बनाएँ। अब चेन्ज टाइप गर्नुहोस् फेरि। अब यसमा पनि कस्तो खालको चाहिने हो, यी विभिन्न छ। यो खालको चाहिने हो भने अलि मोटो खालको, यो मोटो खालको बनाइदियो यसले, ढल्किएको उसमा चाहिँ बनायो। चेन्ज टाइप गर्नुहोस् अनि जानुहोस्, लाइन भयो। पाइलाई अहिले छोडौँ, पाई सिङ्गल डाटामा चल्छ, यो मल्टी लेयर भएकोले गर्दाखेरि मल्टी डाटालाई छोडौँ। पाई चाहिँ अब सिङ्गल डाटाको हुने भएकोले गर्दाखेरि पाइलाई यहाँ छोडिदिउँ अहिले। अब यो बारलाई क्लिक गरौँ। अघि सरले बार निकाल्नु भएको थियो, यो बार हो। यो बार चाहिँ ठिक तेर्सो हुन्छ, यस्तै यस्तो खालको हुन्छ। त्यस पछाडि अर्को लियो एरिया, यो खालको एरिया हेरौँ। ल, यो चाहिँ एरिया लिने हो
सर हजुरले त्यो चकिलो बनाउन चाहिँ कसो पो गर्ने गुरुदेव?
सर। यो
हजुर, त्यसलाई चाहिँ अलिक चम्किलो बनाउन हो, त्यस्तो पनि होला नि।
ए यो डिजाइन छ सर, माथि हेर्नुहोस् त, चार्ट स्टाइल भन्ने। चार्ट स्टाइलमा जानुहोस् कि, अनि कुन स्टाइल तपाईँलाई मनपर्छ त्यो स्टाइल लिनुहोस् सर। ए यहाँ चकिलो छ, डिम छ होइन, ए यो खालको छ, यो खालको छ। ल यो स्टाइलमा जानुहोस् है, स्टाइलमा गएर लिनु होला। ल यो यसलाई सानो भयो भने खादिएको, अलिक तन्काउँदा अलिक पातलो हुन्छ। ल अलिक ठुलो देखियो। अब चेन्ज टाइप फेरि। अब तपाईँलाई यो स्क्याटर खालको चाहियो, स्क्याटर उनको बिन्दु बिन्दु मात्रै भएको। ल यो बिन्दु मात्रै भएको छ यसमा, यो चाहिँ यो खालको डाटा छ। ल यसको पनि स्टाइल हेर्न सक्नुहुन्छ। चार्ट टाइटल एहरूमा चाहिँ तपाईँले एडिट गरेर लेख्न सक्नुहुन्छ है सर म्यामहरू, यहाँ एडिट गरेर लेख्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ के हो यसको बारेमा, यो माथि के को चार्ट हो, यो एक्सिसमा के राखिएको छ, यसलाई पनि एडिट गरेर लेख्न सक्नुहुन्छ।
त्यहाँ माथि स्कुलको नाम लेखेर लेख्न सकिन्छ।
स्कुलको नाम केसँग सम्बन्धित छ, यो यता एक्सिसमा के राख्ने, यहाँ चार्ट टाइटलको टाइटलमा के राख्ने, यो चाहिँ एडिट गरेर राख्न सक्नुहुन्छ यसरी। चेन्ज टाइपमा जाउँ। अब यो रेखा, यस्तो खालको रेखा। ए
यो चेन्ज टाइप चाहिँ कहाँनिर हुन्छ सर?
सर यो चार्टलाई क्लिक गर्नुहोस् त, यो चार्टलाई डबल क्लिक गर्नुहोस् त, अनि यो बार खुल्छ सर, यसको डिजाइन ट्याब खुल्छ सर, डिजाइन ट्याबमा हुन्छ। तपाईँको यता दाहिनेपट्टि माथि हुन्छ।
होम मेरी?
होमदेखि मुनि होला हुन्छ सर, त्यतापट्टि हेर्नुहोस् त।
त्यहाँ त पिभोट टेबलहरू छ।
पिभोट टेबल छ भने सर अझै आएको छैन सर। यो तपाईँको यो चार्ट जहाँ छ नि त्यो चार्टलाई डबल क्लिक गर्नुहोस् त सर, अथवा माथि डिजाइन ट्याबमा क्लिक गर्नुहोस् त।
अघि घुमाए यता उल्टो बनाउँदा पनि हुने रहेछ हो त्यहाँनिर सर।
आयो आयो सर, आयो। यस्तो रहेछ सर, यो 50%मा धेरै टेन्सन हुँदो रहेछ सर।
हो सही सही, लुक्छ सर, लुक्छ। ल अब चेन्ज टाइप गरौँ फेरि। अब तपाईँलाई म्याप अब यहाँदेखि उता खासै छैन यसको, यो चार्टको, यसको दिँदैन यहाँदेखि उता, यो अरू नै हुन् लगभग। ल ल हिस्टोग्राममा हेरौँ।
सर यो चार्ट सँगसँगै नि सर त्यो टेबलहरू गर्ने चाहिँ कहाँबाट पो भन्नुभयो सर?
हजुर हजुर, यो चाहिँ चार्टसँगै टेबल गर्ने चाहिँ अब यो 7मा हुनुहुन्छ भने चाहिँ
अनि 7मा होइन सर, अरूमै जस्तो 16 ओभरमा कहाँनिर आउँछ?
ए सर यहीँ प्लस चिन्ह आउँछ ल सर, म देखाउँछु ल।
एकचोटि देखाइदिनु त सर।
हस्, यो चाहिँ उपविभक्त भन्छ है, यो चाहिँ 3D नै छ तर उपविभक्त, यसको डाटा यहीँदेखि माथि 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 आउँछ यसरी है। यो चारैवटा डाटा माथि छ। यो चाहिँ यहाँ हेर्नुहोस् त, यो प्लस चिन्ह छ कि छैन सर तपाईँकोमा? हेर्नुहोस् त।
छ सर।
हो, यो प्लसमा जानुहोस् त,
मेरोमा चाहिँ छैन
ए
अनि यो डाटा टेबललाई लिनुहोस् त, क्लिक चेक लगाइदिनुहोस् त, यही टेबल सहित आउँछ। लेबललाई, डाटा लेबललाई क्लिक गर्नु भने लेबल पनि आउँछ यसरी।
यो सेभेनमा हुँदैन सर?
सेभेनमा हुँदैन सर। सेभेनमा पनि खोजी गर्नु हो भने धेरै कुरा चाहिँ हुनसक्छ है सर, खोजी चाहिँ गर्नुपर्छ। ल यो कलर चेन्ज गर्न सक्नुहुन्छ है सर म्यामहरू, यसरी यसको चेन्ज कलरमा जानु भने कलर चेन्ज गर्न सक्नुहुन्छ।
सर त्यो प्लस चिन्है भेटाइएन हो सर।
सर यहीँ हुन्छ यो चार्टको, यो चार्ट तपाईँले खोल्नु भएको छ नि, यो चार्टले चार्टको यसको यतापट्टि हेर्नुहोस् त, यो प्लस, यो लिजेन्ड, चार्ट स्टाइल, यो फिल्टर यहाँ छ त। अब म फिल्टर गरेर देखाउँछु सर म्यामहरू।
ए हजुर हजुर, ल भेटेँ सर, भेटेँ सर।
ल फिल्टर भेट्नुभयो सर? ल अब फिल्टर गरेर हेरौँ है त, तपाईँलाई कुनको मात्रै डकुमेन्ट चाहियो। जस्तै यो 74को मात्रै चाहियो भने यो 75 76लाई हटाइदिनुहोस्, 74को मात्रै आउँछ। एप्लाई गर्नुहोस् त, 74को मात्रै आयो, अरू यसलाई हाइड गर्यो है। फिल्टर गरेर हेर्ने हो यो चाहिँ। ए अब तपाईँलाई टोटलमा टोटल चाहिँ चाहिएन, बोइज र गर्ल मात्रै चाहियो भने टोटललाई हटाइदिनु भयो भने एप्लाई गर्नुहोस् त, टोटल छैन है, बोइज र गर्ल्स मात्रै छ। अझै त म तपाईँलाई अर्को बार ग्राफमै देखाउँछु, स्तम्भमै, यो उपविभक्त नभएर ल यसमै देखाउँछु। ल हेर्नुहोस् त, ए फिल्टर गर्ने यहाँ छ। ल कति चाहिने हो त्यति, ल टोटल मात्रै चाहियो तपाईँलाई, बोइज र गर्ल्स चाहिएन भने उसले टोटल मात्रै पनि देखाइदिन्छ।
सर यो ब्रसबाट चाहिँ के हुने हो? स्टाइल चेन्ज हो?
हजुर हजुर, यो चेन्ज स्टाइल, चार्ट स्टाइल भनिहाल्यो नि, यो माथिको चार्ट स्टाइल यहाँ हो सर,
हजुर सर, धन्यवाद सर।
यो माथिकै हो। ल यो फिल्टर गर्ने कुरा त सजिलो छ, जे चाहियो त्यही हेर्ने हो। ल सबैलाई चेक लगाइदिउँ, सबै आयो। ल यो चार्टको बारेमा मैले यति गरेँ, चार्टमा अरू खासै छैन। चार्ट निकाल्न जानियो भने चार्टलाई यसरी मिलाएर राखिदिनु होला, कत्रो साइजमा राख्नुहुन्छ त्यही साइजमा मुभ गर्न सक्नुहुन्छ। साह्रै सानो बनाउनु त्यसरी खाँदिन्छ, यसलाई हेरेर उपयुक्त साइजमा राख्नुपर्ने हुन्छ। ल
अब यसलाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ अनि सेलेक्ट गरेर प्रिन्ट होइन सर?
हजुर हजुर, यसलाई चाहिँ एरिया कभर गर्नुपर्छ सर। प्रिन्ट गर्नको लागि चाहिँ तपाईँले कति लिने भन्ने कुरा हो। अब यतिलाई पेज लेआउट गरेर प्रिन्ट एरिया कभर गरौँ त, सेट प्रिन्ट एरिया गरौँ त, कति काटिन्छ कति के हुन्छ भन्ने कुरो देखाउँछ। हेर्नुहोस् है त, अहिले यतिमा काटिन्छ अरे, यतिदेखि उता अर्कोमा आउँछ अरे। अब यसलाई ओरिएन्टेसन चेन्ज गरौँ त, ल्यान्डस्केप बनाउँ त, कहाँ पुग्यो घेरो, सेलेक्सन गरौँ अनि सेट गरौँ प्रिन्ट एरिया, लेआउटमा गएर यसले कति लियो भन्ने कुरा प्रिभ्यूमा गएर हेरौँ, प्रिन्टमा जाउँ। ल ल उसले आँट्यो भने ल सेलेक्सन गरेर गएपछि यसरी देखाउँछ सर।
हवस् सर, धन्यवाद।
ल अब हेर्नुहोस् है, यहाँ प्रिन्ट गर्दाखेरि सेलेक्सन गर्ने हो भने प्रिन्ट एक्टिभ सिटको सट्टा तपाईँले प्रिन्ट इन्टायर प्रिन्ट सेलेक्सन गर्नुभयो भने तपाईँले सेलेक्ट गरे जति मात्रै प्रिन्ट गर्छ। यो print selection, only print the current selection भन्यो, तपाईँले यो डाटालाई जतिलाई सेलेक्ट गर्नुहुन्छ त्यतिलाई मात्रै प्रिन्ट गर्छ सर। जस्तै म चाहिँ यो यसमा एक पेजमा धेरै आँट्थ्यो, तर मलाई यो डाटा मात्रै चाहियो, यति टेबल मात्रै प्रिन्ट गर्नु पर्यो भने यसलाई मात्रै सेलेक्सन गर्नुहोस्, फाइलमा जानुहोस्, प्रिन्टमा जानुहोस्। ए अहिले यो प्रिन्ट सेलेक्सन थियो नि त, ल हेर्नुहोस् त टेबल मात्रै दियो, तर मैले यसलाई एक्टिभ सेल भनेर राखेँ भने लु हेर्नुहोस् त यो पुरै अघि एक पेजै उसले देखायो, प्रिन्ट गर्ने भयो। यसैमा मलाई सेलेक्सन मात्रै चाहियो भने प्रिन्ट सेलेक्सन मात्रै गरेँ भने जति सेलेक्सन गरेको छ त्यति मात्रै प्रिन्ट गर्छ।
धन्यवाद सर।
एक्सेलमा ठुलो पेज भएकोले गर्दाखेरि हामीले जति डकुमेन्ट बनाए तापनि त्यसलाई जति प्रिन्ट गर्नुपर्ने हो त्यतिलाई मात्रै सेलेक्सन गरेर प्रिन्ट गर्न सक्छौँ। यसको फाइदा यहाँ छ। अब म पाई चार्टमा गएँ है त। ल पाई चार्ट, यो पाई चार्ट रमाइलो छ। यसमा पाई चार्टमा गएँ, यहाँ एउटा डाटा राखिएको छ हैन, हिमाल पहाड तराई भ्याली भनेर राखिएको छ। म एउटा कुनै परिवारको खर्चको विवरण तयार गरौँ। पारिवारिक खर्च,
कति कुदेको।
कुनै परिवारले पारिवारिक खर्च गर्दो रहेछ हेल्थ, एजुकेसन, अनि फुड अनि क्लोथ्स। ल क्लोथ्स भनेर मैले यो चारवटा रिफरेन्सेस यहाँ राखेँ। र कसैको हेल्थमा मासिक खर्च हुँदो रहेछ 3500 रुपियाँ, एजुकेसनमा हुँदो रहेछ 4000 रुपियाँ, फुडमा हुँदो रहेछ 3000 रुपियाँ अनि क्लोथ्समा 2500 गर्दो रहेछ अरे। ल यो हाम्रो एउटा टेबल भयो। यसलाई सेलेक्सन गर्नुहोस् अनि इन्सर्टमा जानुहोस् अनि पाई लिनुहोस्, पाई चार्ट लिनुहोस्, कुनै एउटा पाई लिउँ। यसरी उसले निकालिहाल्यो। ल पाई चार्ट उसले निकाल्यो। पाई चार्ट कस्तो बनाउने हेर्नुहोस्, डिजाइन, चेन्ज स्टाइल अहिलेकै जस्तो डाटा सहितको हो भने डाटा सहितको राख्नुहोस्, प्रतिशतमा राखिदियो। ल ल हेर्नुहोस्, कलर चेन्ज गर्न सक्नुहुन्छ, कलर चेन्ज गरिदिनुहोस्, यसरी बनाउन सक्नुहुन्छ। स्विच टु कोलममा छैन। अब चेन्ज टाइप गरेर टाइप चेन्ज गर्न सक्नुहुन्छ। यसलाई 3D मोडेलमा राख्न सक्नुहुन्छ। यो 3D पाई हो। ल हेर्नुहोस् त, यो 3D पाई हो। अलि स्टाइल चेन्ज गरौँ, अलि राम्रो, यो ठिक छ हैन। ल अब यसमा पनि प्लस गरेर तपाईँले टाइटल, चार्ट टाइटल राख्न सक्नुहुन्छ, लिजेन्ड राख्न सक्नुहुन्छ है त। ल ए लिजेन्ड आयो, यहाँनिर सङ्केत सूची भनेर भन्छौँ हामी लिजेन्डलाई, लिजेन्ड राख्न सक्नुहुन्छ। अब यहाँ गएर स्टाइल चुज गर्न सक्नुहुन्छ, कलर स्टाइलको कुरा यहाँ आयो। फिल्टर गर्न सक्नुहुन्छ, अघिको जस्तै फिल्टर गर्ने हामीले। यसमा सेलेक्ट अलमा हटाएर एजुकेसनको मात्रै चाहियो भने एप्लाई गर्नु हो भने एजुकेसन मात्रै, यो कलरको एजुकेसन आयो। एजुकेसन र हेल्थ चाहियो भने एजुकेसन र हेल्थको आयो। फुड थपिदिनुहोस्, फुडको थपियो। क्लोथ्स थपिदिनुहोस्, क्लोथ थपियो। यो फिल्टर गरेर हेर्ने कुरा भयो। ल अब यहाँ यो चार्टलाई डबल क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँनिर 3D rotation भन्ने छ है। यो चार्टलाई डबल क्लिक गरेपछि यो फर्मेट चार्ट एरिया खुल्छ अनि यो बिचकोमा क्लिक गर्नुभयो भने shadow, grow, soft edge, 3D format भन्ने आउँछ। यो 3D rotation चाहिँ हामी बढी प्रयोग गर्छौँ। 3D रोटेसनमा जानुहोस् त, अनि 3D रोटेसनमा गएर यहाँनिर रोटेसन गर्नुहोस्। यो चाहिँ why rotation, x rotation भयो। ल घुमाइदिनुहोस् यसलाई, सर घुमाउन सक्नुहुन्छ है। ल यसरी घुमाइ घुमाइ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब माथिल्लो 16 19 को फिचरहरूमा छ। यसरी रोटेसन गर्ने। सर घुमाइदिनुहोस्।
एक्स एक्सिसलाई घुमाउने हो यो। ल, अब तपाईँले यसलाई टुक्र्याउन सक्नुहुन्छ है। जस्तै तपाईँले एजुकेसनलाई मात्रै बाहिर निकाल्न चाहनुहुन्छ भने एजुकेसनलाई मात्रै डबल क्लिक गर्नुहोस् अनि यसलाई ड्र्याग गर्नुहोस्। ल, यो यहाँबाट टुक्रियो। यो हेल्थलाई उता सारिदिनुहोस्, यो टुक्रिन्छ। यो क्लोथलाई उता अलिक पर सार्नुहोस्, टुक्रिन्छ। यो फुडलाई पनि अलि बाहिर ल्याउँ, टुक्रियो। पिस पिस बनाउन पनि सकियो। ल, अब यसलाई मिलाउनु पर्यो भने यसरी लानुहोस्, आफै मिल्छ। ल, आफै मिल्छ। ड्र्याग गरेर
सर, यो पाइ चार्टलाई नि यो टुक्र्याउन हजुरले केलाई क्लिक गर्नुभयो?
हजुर। यो कुनै यो एउटा सेललाई, जस्तै निलो भएको एउटा एजुकेसनको भाग हो, एजुकेसनको भागलाई सेलेक्सन गरेर अलिकति ड्र्याग गरिदिनुहोस् त म्याम।
पाइ चार्टलाई? ए हुन्छ सर।
ए टुक्रिहाल्छ।
सर, त्यो टुक्रिएको चिज त फेरि भित्र पस्न पो अप्ठ्यारो मान त।
मान्दैन सर, यसरी बोकेर यसलाई भित्र खानिदिनुहोस् न।
अनि सबैलाई खाँद्नु पर्यो नि फेरि।
पर्यो त, सबैलाई निकालेपछि सबैलाई खान्नु परेन सर?
र अनि त्यो त अघि त एकैचोटि टुक्रा भएको थियो।
हुन्छ सर, यो सामान्य हो, यो यसरी मिलिहाल्छ नि, सारिदिनुहोस् न, यो आफै मिलिहाल्यो नि, समस्या रहेन नि त्यसमा त। ल ल, यसो गर्नुहोस् न।
त्यो कन्ट्रोल गरेर सबै सेलेक्ट हुँदैन त्यसरी।
अब यसको चाहिँ कन्ट्रोल गरेर हुँदैन सर यसरी। यसो गर्न चाहिँ सक्नुहुन्छ, सबैलाई सेलेक्सन गर्नुहोस् कि कन्ट्रोल थिचेर पनि सेलेक्सन गर्दैन सर, यो एउटा सेलेक्सन गरेपछि मान्छ। तपाईँलाई त्यसरी मिलाउनै गाह्रो लाग्यो भने सर अन्डु गरिदिनुहोस् न, मिलिहाल्छ। सजिलो छ सर, अप्ठ्यारोतिर जानु हुँदैन सर, सजिलोतिर जानुपर्छ। अब यो ट्रान्सपरेन्सी डिस्टेन्स यहाँ गएर गर्न सक्नुहुन्छ सर। यहाँ अर्को एउटा अप्सन छ कि यो स्याडोभित्र यो डिस्टेन्स भन्ने, डिस्टेन्सभित्र जानुभयो भने चाहिँ यसले केही तर चेन्ज आएन यसले।
ठिकै छ, ठिकै छ सर।
ल, साइजलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ, ट्रान्सपरेन्सीलाई मिलाउन सक्नुहुन्छ, कलर, स्याडो हो यो, केही छैन यो स्याडोमा, त्यस्तो खासै छैन। अनि यो एङ्गल साइज चाहिँ ल यो त्यही रोटेसन भइहाल्यो। ए हेर्नुहोस् त, ए कता जाने। एक्सपोजन सर, अघिको तपाईँले भन्नुभएको कुरा नि सर, यहाँ छ यो सेरिज अप्सन अन्तर्गत, यो सेरिज अप्सन अन्तर्गत एक्सपोजन भन्ने छ कि सर, यो एक्सपोजन छ, हेर्नुहोस् ल, एक्सपोजन गरौँ, पोइन्ट एक्सपोजन भन्ने चाहिँ यसलाई बढाउँदा आफै टुक्रियो सर। हो
यो पाइको सर त्यो 3Dमा त्यो सेकेन्ड पार्ट छ नि, त्यसबाट अलिक सजिलो हुँदो रहेछ सर फर्स्ट भन्दा नि।
ए हो, ल हेर्नुहोस् त, यो एक्सपोज गर्न मिल्छ यी। ए हुन चाहिँ अब ड्र्याग गर्नै सजिलो यहाँभित्र जानुभन्दा।
अघि हजुर देखाउनु भएको त्यो फर्स्ट टाइपमा चाहिँ नि सर त्यो एकैचोटि जम्मै फुट्यो कि त्यो सेकेन्ड टाइपमा चाहिँ सिङ्गल सिङ्गल फुट्यो।
यो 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 तरिका यो 3D हो नि त, त्यो सिङ्गलमा चाहिँ 3D छैन। जस्तै म चेन्ज टाइप गरेँ पाई, यसले दिएन, बस्नुहोस्, यसलाई पुरै खाँदो भने मात्रै दिन्छ। ल एउटै बनाऊ, एउटै बनाइसकेपछि यो सिङ्गलमा जाउँ। यो सिङ्गल टाइपमा चाहिँ हुन्छ सरले भने जस्तो, ए एकैचोटि फुट्यो, एकैचोटि पस्यो, एकैचोटि पनि पसेन। ल यो क्लिक गराइमा भर पर्छ सर, क्लिक कुन हिसाबले गर्नुहुन्छ त्यही हिसाबले यो चाहन्छ। ल यसमा ठुलो कुरो रहेन, यो जसरी पनि हामी गर्न सक्ने भयौँ। हुन्छ, पाइ चार्टको कुरो यही हो, सिङ्गल डाटा। तपाईँले यहाँ डाटा चेन्ज गर्नुभयो भने पाइ चार्ट अटोमेटिक चेन्ज हुन्छ। जस्तै यो हेल्थको खर्च चाहिँ मैले 5000 बनाइदिएँ भने यहाँ के हुने भयो, यो हेल्थमा बढेर गयो, 34% यसले ओगट्यो होइन, हो त्यसरी बढ्छ। जस्तै एजुकेसनको खर्च मैले 2000 मात्रै राखेँ भने यो एजुकेसन 28% छ, यो आफै 16%मा झऱ्यो। यसरी चाहिँ आफै बन्छ है, यो डाटाहरू चेन्ज गर्न सकिन्छ। डाटा चेन्ज गर्ने बित्तिकै पाइ चार्ट अटोमेटिक चेन्ज हुन्छ। ल पाइ चार्टसँग सम्बन्धित कुरा यति रह्यो। अब हाम्रो एउटा टपिक रह्यो कन्डिसनिङ फर्मेट भन्ने। कन्डिसनिङ फर्मेट चाहिँ यहाँ एउटा मैले मार्क लेजर राखिएको छ, सरहरूसँग पनि छ यो लेजर। यसलाई एनालाइसिस गरेर हेर्ने काम गरौँ, बनाउनेतिर नजाउँ सर, आज बनाउने अर्को दिन गरौँला, अलि जटिल छ। आज बनाएकोलाई हेर्ने, किनभने हामी सबैजनाले मार्क लेजर तयार गरिराख्नु पर्दैन होइन, तर सबैजनाले एनालाइसिस चाहिँ गर्नुपर्छ आफ्नो सब्जेक्टमा।
Sir, Narayan sir,
विद्यार्थीले पाएको प्राप्ताङ्कहरू कसरी एनालाइसिस गर्ने त्यो चाहिँ हेरौँ।
Narayan sir, त्यो मेरो त्यो डिजाइनमा चाहिँ त्यो पाइ चार्ट छ होइन सर?
हजुर हजुर,
त्यो
पाइ चार्ट इन्सर्टमा छ नि सर।
एक्सेलको इन्सर्टमा छ सर।
हजुर हजुर,
ए हजुर,
इन्सर्ट चार्टभित्रै छ सर, पाइ चार्ट पनि
इन्सर्ट चार्टभित्रै छ सर।
चार्टभित्रै छ। कसैको बाहिर निस्किएको होला, कसैको चार्टभित्रै हुन्छ। मेरो चाहिँ यहाँ बाहिर छ, यहाँ धेरै कुराहरू निस्किएको छ चार्ट ग्रुपभित्र, यो धेरै खालको चार्टहरू यहाँ बाहिर निस्किएको छ। ए
नारायण सर, अलिकति आवाज सुनिएन भन्ने कुराहरू आएको छ तिन चारजनाबाट।
हजुर,
हामीले चाहिँ प्रश्न सुनेका छौँ त्यहाँ केही माइक्रोफोन
सरको डिभाइसमा केही समस्या होला,
तिन चारजनाको त्यस्तो छ।
सरहरूको नेट कमजोर भयो भने पनि आवाज सुनिँदैन है सर म्यामहरू।
फेरि रिजोइन गर्दा हुन्छ होला हौ,
हजुर के भन्दै हुनुहुन्छ सर?
रिजोइन गर्दा हुन्छ होला हौ सर।
उहाँहरूले रिजोइन गर्न सक्नुहुन्छ।
नेट कमजोर भएर होला, नेट कमजोर भयो भने सुनिँदैन, अप्ठ्यारो महसुस हुन्छ।
ए हस्,
हुन्छ, म अब यो रिजल्ट एनालाइसिसको पाटोमा गएँ ल।
बुद्धि सर, नारायण सर, त्यो एक दुईजना साथीहरूले फोन गर्दै हुन्छ कि हाम्रो एडमिट भएन भन्दै हुनुहुन्छ, के छ यहाँ त देखिया छैन होला त्यस्तो।
कस्तो सर?
एडमिट भएन भन्दै हुनुहुन्थ्यो कि एक दुईजना साथीहरू।
ए अटोमेटिक छ सर,
सिधै छिर्ने वातावरण मिलाइदेऊ न।
छिर्न सक्नु भएन होला। ठिक छ सर, यो मैले वेटिङ रुम हटाएको छ त सर, वेटिङ रुम हटाएको छ, सिधै छिर्नु पर्ने सर म्यामहरू।
होइन होइन, अहिले यहाँ खोलि हो।
हुन्छ म,
वेटिङ रुम छैन, सिधै छिर्नु पर्ने हो।
छैन छैन।
ए हुन्छ हुन्छ, म त्यो भनिदिन्छु।
हुन्छ।
ल अब हामी होम ट्याबमा छौँ, रिजल्ट एनालाइसिसको पाटोमा जाउँ। यो रिजल्ट एनालाइसिस गर्दाखेरि चाहिँ विभिन्न शीर्षकहरू छन्, त्यो शीर्षकहरूलाई हामी यो मार्क्स भर्सक यहाँ चाहिँ सबै टर्म वाइजको मार्क्सहरू यहाँ राखिएको छ होइन। यसमा चाहिँ टोटलको मार्क्सलाई पनि मात्रै पनि हेर्न सक्छौँ। ठिक छ। ल मैले यो मार्क्सलाई कन्डिसनिङ फर्मेट हेर्नुहोस् त, होम ट्याबको यो स्टाइल अन्तर्गत यो कन्डिसनल फर्मेटिङ भन्ने ट्याबलाई हेरिदिनुहोस् त। यो माथिको रिबनमा रहेको कन्डिसनिङ फर्मेटिङको यो फर्स्ट सेललाई हेरिदिनुहोस् त, ड्रप डाउन गर्नुहोस्। हाइलाइट सेल रुल्स भनिएको छ। हाइलाइट सेल रुल्स भनेको के हो भने तपाईँले यी क्याटेगोरीमा रहेर, यहाँ हेर्नुहोस् त, यी क्याटेगोरीमा रहेर हाइलाइट गर्न सक्नुहुन्छ। जस्तै हाइलाइट सेल्स रुल्सको फर्स्टमा ग्रेटर देन छ, भन्दा माथि। ल ग्रेटर देन कतिभन्दा माथिलाई हाइलाइट गर्ने। ल हेर्नुहोस्, कतिभन्दा माथिलाई, जस्तै यहाँ 10 अङ्कदेखि माथिलाई कुन कलरले हाइलाइट गर्ने, तपाईँ फिल कलर गर्नुहुन्छ कि फन्ट कलर गर्नुहुन्छ, कस्टममा गएर मिलाउन सक्नुहुन्छ। कस्टममा गएर फिल गर्नुहुन्छ भने फिल कलर गरिदिनुहोस्। कुन कलरले गर्नुहुन्छ, मोर कलरमा मैले येल्लो कलरले फिल गर्ने भएँ। ल ओके ओके गरौँ। ल हेर्नुहोस्, 10 अङ्कदेखि माथिको सबैलाई यसले फिल गरेको छ, 10 अङ्कदेखि मुनिकोलाई गरेको छैन। एनालाइसिस गरेर हेर्ने भनेकै यो हो। कुनै विद्यार्थीले यहाँ तपाईँहरूलाई म थोरै यहाँ सब्जेक्ट वाइज,
सर यो कहाँबाट चाहिँ आयो? मैले पनि हजुर गर्न खोजेको भेट्दै भेटिनँ।
हस् हस्, म फेरि एकदम यो ठुलो डाटा भयो, म सानो डाटामा तपाईँहरूलाई देखाउँछु।
सर यो सबै सेलेक्ट गरेर गर्नुपर्छ त्यसो भए त?
हजुर, कुनै कुनै विद्यार्थीले म्याथमा है, म्याथको म यहाँ अङ्क यहाँ टाइप गर्छु है त, म्याथको अङ्क टाइप गर्छु यहाँ 50, 45, 51, 24, 6। ल म्याथमा कुनै विद्यालयका यी विद्यार्थीहरूले एबिसी नाम गरेका विद्यार्थीहरूले म्याथमा यति अङ्क ल्याए। म्याथ टिचरले के हेर्नुभयो भने धेरै विद्यार्थीको लिस्ट, 100 जना विद्यार्थीको लिस्ट छन्, को को विद्यार्थी चाहिँ म्याथमा फेल भएछन् भन्ने लाग्यो सरलाई। अनि रिजल्ट एनालाइसिस गर्न हेर्नुभयो, म्याथ टिचरले सबै म्याथको नम्बरलाई मात्रै सेलेक्सन गर्नुभयो यसरी, अरू छोडिदिनुहोस्, यो लेजरमा धेरै विषयका छन्। सरले चाहिँ के गर्नुभयो, म्याथ विषयको मात्रै सेलेक्सन गर्नुभयो यसरी। र के गर्नुहुन्छ, कन्डिसनिङ फर्मेटमा जानुहुन्छ र हाइलाइट the sale रुल्सको ग्रेटर देन गर्नुहुन्छ। हाइलाइट सेल रुल्स होम ट्याबमा छ है सर म्यामहरू, यो होम ट्याबमा छ। अनि कन्डिसनिङ फर्मेटिङ भन्ने चाहिँ यसको ड्रप डाउन एरोमा क्लिक गर्नु होला। अनि यो फङ्सन आउँछ हाइलाइट सेल रुल्स भन्ने। अनि यहाँ ग्रेटर देनमा गएर क्लिक गर्नुहुन्छ। अनि यहाँ राख्नुहुन्छ पास अङ्क कति हो, मानिलिउँ विद्यार्थीको पास अङ्क 40 रहेछ भने 40 राख्नुहुन्छ। 40देखि माथि चाहिँ कतिजनाले ल्याएछन् भनेर हेर्नुहुन्छ, माथि पास अङ्क हेर्नुहुन्छ। टेक्स्ट रेड गरेर हेर्नुहुन्छ। ल यसलाई विभिन्न तरिका छ, टेक्स्ट रेड गरिदिएँ मैले, ओके गरौँ। ल हेर्नुहोस् त, अब यो एनालाइसिसमा के देखियो भन्नुहुन्छ भने ल जति पनि 40 भन्दा माथि ल्याएका विद्यार्थीहरूको रातो लगाएको छ, 40 भन्दा मुनि ल्याउने विद्यार्थीहरूको कालै छोडेको छ यसले। भनेपछि अब हामीलाई थाहा भयो कि यी विद्यार्थीहरू चाहिँ फेल भएछ नि, झट्ट हेर्दा देखियो नि त। अब कलर चेन्ज गरिदिएपछि त ल हेर्नुहोस्, सजिलै देखिने भयो।
सजिलो भयो।
हो, यसरी चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। ल यो ग्रेटर देनको प्रयोग गऱ्यौँ हामीले, अब लेस देन प्रयोग गरौँ। होममा जाउँ, conditioning format, cells, less than प्रयोग गरौँ। यसलाई क्लियर रुल गरेर जानुपर्छ है, नभए जुत्छ। क्लियर रुल्स, यहाँ जानुहोस्, तल जानुहोस्, क्लियर रुल्स गर्नुहोस् अनि कस्टम सेलेक्टेड सेल गर्नु, इन्टायर सेल गरिदिनुहोस्, सबै सेलको चाहिँ कन्डिसनिङ फर्मेट हट्छ। ल अहिले हट्यो। अब फेरि हेरौँ, अब यहाँ चाहिँ लेस देन हेरौँ। अब अघि ग्रेटर देन हेऱ्यौँ, अब लेस देन हेरौँ। Conditioning format, highlight cell rules, less than भनौँ। यसले चाहिँ के गर्छ
नारायण सर, त्यो कन्डिसनल फर्मेटिङ हटाउने एकचोटि भनिदिनु त सर।
सर? यहाँ जानुहोस् त, कन्डिसनिङ फर्मेटिङमा जानुहोस्, तल हेर्नुहोस् त, क्लियर रुल्स भन्ने छ।
हजुर सर।
हो, क्लियर रुल्समा सर सेलेक्सन गरेको मात्रै हटाउने हो भने सेलेक्सन सेल गर्नुहोस्, होइन सिँगैमा इन्टायर सिट जुन सिटमा तपाईँ हुनुहुन्छ त्यसमा सबै लागेको कन्डिसनिङ फर्मेट जति सबै क्लियर गर्नुहुन्छ भने यो क्लियर रुल्सको clear rules from entire cell गरिदिनुहोस्। त्यसो गर्नुभयो भने सबै हट्छ। ल, कन्डिसनिङ फर्मेटमा गएर हाइलाइट रुल्सको लेस देन गर्नुहोस्। ल, अब लेस देन गर्दाखेरि कति राख्नुहुन्छ? ल, 40देखि मुनिको चाहियो भने 40देखि मुनि राखिदिनुहोस्। ल हेर्नुहोस्, 40देखि मुनिको चाहिँ यसले सेलेक्सन गरिदियो।
सर अन्डु गर्दाखेरि यो कन्डिसनल फर्मेटिङ हट्दैन सर?
हट्छ, यो हट्यो त।
अन्डु गर्दा पनि हुन्छ नि सर?
हुन्छ। अन्डुको त कामै त्यही हो नि, तपाईँ अघिल्लो फर्क्यो मारिसक्नुभयो भने ब्याक तान्ने, अन्डुको त कामै त्यही हो। ल, अब त्यस पछाडि तपाईँलाई बिट्विन चाहियो। जस्तै कुनै कति विद्यार्थीले चाहिँ यो मेरा विद्यार्थीले 50देखि 60 भित्र चाहिँ कतिजनाले ल्याए भनेर हेर्न चाहनुहुन्छ भने यो बिट्विन भनेर छानिदिनुहोस्। अनि कतिदेखि छान्नुहुन्छ? 50देखि 60 भन्नुहुन्छ, यतापट्टि राख्नुहुन्छ अङ्क। ए 50 to 60 भन्नुहुन्छ र ओके गर्नुहुन्छ। ल, 50देखि 60 बिचमा यति दुईजनाले ल्याएछन्। यसरी डाटा एनालाइसिस गर्दै जाउँ। यसमा थुप्रो छ है, निकै धेरै एनालाइसिसको पाटो छ। ल, फेरि कन्डिसनिङ फर्मेटमा जाउँ, हाइलाइट सेल रुल्स। अब बिट्विन पछाडि इक्वेल, अब बिट्विनलाई यसलाई चेन्ज गरौँ, क्लियर रुल गरौँ। अब यहाँ दोहोरिएको अङ्क छ कि छैन? दोहोरिएको अङ्क छ, ल ल ठिक छ। दोहोरिएको अङ्क कतिजनाले एउटै नम्बर ल्याए? इक्वल टु, ल 60 अङ्क कतिजनाले ल्याए? ओके गरौँ त। 60 अङ्क त कसैले ल्याएकै रहन्छ। यहाँ 25 अङ्क दोहोरिएको देख्दैछ, म 25 टाइप गर्छु है त। इक्वल टु, इक्वल भनेको ठ्याक्कै त्यही अङ्क 25। ल 25 अङ्क कतिजनाले ल्याए? दुईजनाले ल्याए। इक्वल टु दोहोरिएको अङ्क। धेरै टेबलमा त कतिजनाले एउटै अङ्क ल्यायो भनेर हेर्न सकियो नि त। दोहोरिएको अङ्क, यसलाई क्लियर रुल्स गरौँ, सेलेक्सन गरेर जानुपर्छ है। कन्डिसनिङ फर्मेट, त्यस पछाडि टेक्स्ट that content भन्छ। ल यसले के भन्छ ल हेर्नु, format cell that contain the text भन्यो। अब यसमा टेक्स्ट छैन, यसलाई खासै गरिराख्नु परेन हैन। अब यसमा टेक्स्ट छैन सर, यसलाई छोडिदिउँ। इन्टायर भेल्यु भन्छ, मानिलिउँ
यदि सर त्यहाँ टेक्स्ट थियो भने नि सर।
कुनै एउटा भ्यालु गरौँ न सर।
हजुर।
ल कुनै तपाईँले जे टाइप गर्नुहुन्छ त्यो छ भने त्यसलाई सेलेक्सन गरिदिन्छ सर यसले। ए
टेक्स्ट जति कति छ त्यो सेलेक्सन
टेक्स्ट चाहिँ पनि भएन, नम्बरै पनि तपाईँले त्यहाँ जति जे टाइप गर्नुहुन्छ त्यही सेलेक्सन गरिदिन्छ सर।
हजुर।
अब डाटा डेट अकरिङ भन्छ कि सर, अब यसमा चाहिँ यो अर्कै तरिका हो। अब यो तपाईँलाई यहाँ म डेट राखेर देखाउँछु। आजको डेट चाहिँ 2000, यो चाहिँ तपाईँको अङ्ग्रेजी डेटबाट आजको डेटबाट हेर्नुपर्ने हुन्छ। 11/12/2020 छ आज, यो आजको डेट हो। यसलाई म फिल ह्यान्डलको प्रयोग गर्छु। यता लिएँ मैले, अनि यसलाई उँभो पनि लान्छु। त्यसो गर्दा हिजो अस्तिदेखिको डेटदेखि आजको डेटसम्म यहाँ र झन्डै एक डेढ हप्ताको डेटको परिधि छ। अब म यसलाई सेलेक्सन गर्छु अनि यो डेट अकरिङकोमा जाउँ है त। डेटले कसरी हेर्न सकिन्छ भन्ने कुरा हेरौँ यहाँ। डेट अकरिङ, अब आजको डेट देखायो सर यहाँ। यो चाहिँ कम्प्युटरको डेट सेटिङबाट तान्छ यसले। कम्प्युटरको डेट सेटिङमा हेर्नुहोस् त 11/12/2020 छ आज होइन।
11/12/2020 छ, अनि यहाँ यस्टरडे सिलेक्ट भएको हुनाले अघिल्लो दिनको 11/11 को देखाएको छ यसले है। अब तपाईँलाई के चाहियो? टुडे चाहियो भने टुडे क्लिक गर्नुहोस्, टुडेमा सेलेक्सन भयो। टुमोरो चाहिँ क्लिक गर्नु भने टुमोरो आयो। लास्ट विक गर्नु भने लास्ट विकसँग हामीले पुगेका रहन्छौँ। लास्ट 7 डेज गर्नुभयो भने अन्तिम आजको दिनभन्दा अगाडिका 7 दिन यदि छ भने सेलेक्सन गर्छ सर यसले। This week गर्नु भने यो हप्ता भन्यो, यो हप्ता सन्डेदेखि फ्राइडेसम्मको यसले सेलेक्सन गर्यो। नेक्स्ट विक भन्नुहुन्छ भने अर्को हप्ताको सेलेक्सन गर्यो। लास्ट मन्थ भन्नुहुन्छ भने अब लास्ट मन्थ धेरै डाटा छ भने लास्ट मन्थ आउने भयो। This month गर्नु भने this month गर्दा सबै गर्यो। नेक्स्ट मन्थ गर्नुहुन्छ भने अब तपाईँले अर्को मन्थमा लानुभएको छ भने नेक्स्ट मन्थ गर्छ। यो चाहिँ करेन्ट डाटा एनालाइसिस गर्ने चाहिँ एउटा माध्यम हो। यो चाहिँ डेटका आधारमा चल्छ। यो डेटको कुरा मैले यहाँ गरेँ। अब हामीले
सर, त्यहाँ टेक्स्ट चाहिँ कसरी अपलोड गर्ने? ए टेक्स्ट कन्टेन्ट।
कस्तो सर, कस्तो यो टेक्स्ट एन्ड कन्टेन्ट?
हो, त्यो चाहिँ।
ए यो चाहिँ सर तपाईँले जे सेलेक्सन गरेर जे टाइप गर्नुहुन्छ नि सर त्यहाँ होइन, उसले त्यही देखाउँछ सर। जस्तै
कारण सर यसले जुन त्यहाँ रोजेको कलरहरू 3-4 खालको मात्रै रहेछ, त्यो पनि त्यति डार्क छैन। हामी डार्क कलर खोज्न खोज्दाखेरि त्यो कस्टमबाट हुँदैन?
हुन्छ नि सर, हुन्छ, गर्ने त्यहीँबाट हो सर। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँले नम्बर बेगर टेक्स्ट जति लेख्नु भएको छ नि सर, त्यो टेक्स्टलाई यसले सेलेक्सन गर्यो sir.
हजुर,
Format cell contain the text.
होइन मैले भन्ने खोजेको जस्तो मानिलिउ त्यहाँ मैले
यहाँ हेर्नु न सर, तल कस्टम फर्मेटमा जानुहोस् कि तपाईँ चुज गर्नुहोस् सर, कलर कुन चुज गर्नुहुन्छ ल।
ए हो त्यही भनेको मैले, ठिक छ, भयो भयो।
ए ल, अहिले
तलको डाटालाई पनि गर्न मिल्यो नि त, म्याथलाई मात्रै नभएर।
मिल्छ मिल्छ सर, मिल्छ।
ल
ल ल, अब म यो डाटा मात्रै सेलेक्सन गरेर अर्को कोलममा गएँ है त म। यो डुप्लिकेट भ्यालु छ, डुप्लिकेट भ्यालु भनेको पनि दोहोरिएको है यो। जस्तै डुप्लिकेट भ्यालु जति छ कति कति दोहोरिएको रहेछ हेरौँ है त।
लगभग इक्वल टु जस्तै रहेछ त।
इक्वल टु जस्तै हो, तर इक्वल टुले चाहिँ सीमित भन्छ सर, तपाईँलाई अङ्क दिनुपर्छ होइन। यहाँ चाहिँ यसले चाहिँ के गर्छ भने जति जति पनि दोहोरिएका छन् त्यतिलाई मात्रै, त्यतिलाई चाहिँ गर्छ।
तर यसले दिएको कलरहरू चाहिँ साह्रै डिम रहेछ क्या सर।
ए त्यो त आफूले चेन्ज गर्न सकिहालिन्छ सर। डुप्लिकेट भ्यालु, ल मैले कलर चेन्ज गरेँ। ल यति रहेछन् सर, 25 दोहोरिएको रहेछ, 65 दोहोरिएको रहेछ र 75 दोहोरिएको रहेछ। ए अरू दोहोरिएको छैन। यसलाई दोहोऱ्याइदिउँ त ल, कुनै एउटा यो 45लाई 56 बनाइदिन्छु ल म। यो पनि दोहोरिएको मान हो। यो चाहिँ जति भ्यालुहरू दोहोरिएको छ त्यो दोहोरिएको भ्यालुहरूलाई सेलेक्सन गरिदिन्छ भन्ने कुरा हो। डुप्लिकेटले चाहिँ निश्चित अङ्क लियो, यसले चाहिँ जति पनि दोहोरिएको छ त्यति सबैलाई गर्छ सर।
यो हजुर यो मार्क लेखेर त जोड काम दिने रहेछ सर, स्कुलमा यसैले पो काम गर्ने रहेछ।
यो गर्ने नै यसैले हो सर, एनालाइसिस गर्ने नै यसरी हो। ल अब म दोस्रो आइटममा गएँ है सर म्यामहरू।
सफ्टवेयरको आवश्यकै परेन।
ल दोस्रो आइटममा गएँ, टप 10 रुल्स। ल top and bottom, top 10 item. ए यसलाई अघि क्लियर गरिएन सर, फर्मेट क्लियर गरौँ रुल्सलाई। ल टप 10, टप 10वटा अङ्क चाहियो हामीलाई होइन। टप 10 छान्नु पर्यो। तपाईँको म्याथ विषयमा टप 10 छान्नुहोस्। को को टप 10 भनेर हेड सरले भन्नुभयो सब्जेक्ट टिचरलाई भने सट्ट जानुहोस्, हाइलाइट रुल्स गर्नुहोस्, यसमा जानुहोस्, टप एन्ड बटन रुल्समा जानुहोस्, टप 10 आइटममा क्लिक गरिदिनुहोस् सेलेक्सन गरेर। अब टप 10 ऱ्याङ्क यहाँ छ, ल ओके गरिदिनुहोस्। 10जनालाई हाइलाइट गरिदियो सर। 1 2 3 4 5 6 7 8 9 10 यी विद्यार्थी टप 10 मा छन् भनिदिनुहोस्, भइहाल्यो। ए टप 10 10 अङ्क उसले छानिदियो।
मेरोमा त भएन,
अब टप 10 प्रतिशत पनि हो यो सर, यो प्रतिशतमा राखियो भने प्रतिशत देखाउने हो, नभए हामीले त्यही उसले देखाउँछ। टप 10मा टप मात्रै देखाउँछ यसले चाहिँ। ल सबैभन्दा बढी टप, सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थीको देखायो।
यसको डिफल्टै 10 हो सर।
चेन्ज गरिदिनु न सर, डिफल्ट हो, त्यसलाई तपाईँ कस्टम गर्न सक्नुहुन्छ। टप 10 आइटम भनेको चाहिँ यसले यहाँ माथि बढ्छ सर, यसरी टप 13 टप 15 मुनि पनि जान्छ सर।
बढ्दो रहेछ
टप 5 चाहियो भने टप 5 टप 7 गरिदिनुहोस्, मिल्छ सर। यो डिफल्टमा 10 हो sir. Format cell that rank in the top भन्यो नि त, त्यसैले बुझाइहाल्छ हामीलाई। अब त्यसरी बटम
धन्यवाद सर।
सर। अनि त्यो फर्स्टको यो सेकेन्डको यो भन्दै चाहिँ राख्दो रहेनछ नि, 10वटा मात्रै छानो।
10वटा छान्छ सर, 10वटा छान्छ सही।
त्यो अगाडि पछाडि चाहिँ हुन सक्दो रहेछ।
त्यो चाहिँ अब हेर्ने हो अब। ल बटम आयो, बटम 7, मैले 7 राखिदिएँ यहाँ। अब त्यस पछाडि यो त एकदम हेर्ने मात्रै हो कि यसले के गर्दो रहेछ भनेर सरहरूले मजाले बसेर प्र्याक्टिस गर्नु भने भइहाल्छ। ल एबोभ एभरेज भन्यो। ल अब यो बटमको प्रतिशत पनि त्यही हो है, यो टपको जानेपछि बटमको पनि जानिहाल्नुहुन्छ। अब एबोभ एभरेजमा जाउँ। ल
एभरेज निकाल्नु पर्ला नि त पहिला।
उसले आफै क्यालकुलेसन गर्छ सर, यो त गर्नै पर्दैन। ल हेर्नुहोस्, एभरेजभन्दा माथि यतिजनाको रहेछ, एभरेजभन्दा तल कालो हो, एभरेजभन्दा माथिलाई हाइलाइट गरिदियो। एभरेज कहाँबाट काउन्ट गर्यो भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त तल एभरेज 56.43 हो नि त हाम्रो यो सबैको एभरेज। औसत अङ्क यति हो, 56 भन्दा 56.44375 हो। अब त्यहाँदेखि माथिकोलाई अहिले हाइलाइट गर्यो, मुनिकोलाई हाइलाइट गरेन, 56लाई पनि गरेन। यी 56देखि 56.43 भन्दा माथिलाई चाहिँ यसले हाइलाइट गर्यो, अरूलाई हाइलाइट गरेन। एभरेजभन्दा माथि एभरेजभन्दा तल कतिजना छन् भन्ने कुरा थाहा पाइयो सर यसमा। जस्तै यहाँनिर कतिजना विद्यार्थी रहेछन् भने ल मैले 16जना विद्यार्थीको लिएको रहेछु। 16जना विद्यार्थी मध्ये 1 2 3 4 5 6 7 8 जना विद्यार्थीले औसतभन्दा बढी अङ्क प्राप्त गरेछन्, अरू 8जना विद्यार्थीले औसतभन्दा तल अङ्क प्राप्त गरेछन् भन्ने कुराको एनालाइसिस यसले देखायो। तपाईँले यसमा के क्यालकुलेसन गर्नु परेन भने यसलाई औसत निकाल्नु परेन, अनि औसतदेखि माथि यतिजना रहेछन् काउन्ट गर्नु परेन, उसले आफै काउन्ट गरिवरी हामीलाई हाइलाइट गरेर देखाइदियो। हाइलाइट भएको सङ्ख्या मात्रै गन्न पुग्यो। ल अब त्यस पछाडि अर्को रुल्समा जाउँ है त सर। अब बिलो एभरेज, बिलो एभरेजमा जाउँ अब। ल बिलो एभरेज कतिदेखि मुनि, एभरेजभन्दा बिलो कति हो भन्ने कुरा अब त्यो ठिक उल्टो देखाएको भन्दा हेर्नुहोस् त, 56देखि माथि देखाएन, 56देखि मुनिको चाहिँ देखायो। ठिक उल्टो हो त्यो। अब तपाईँ डाटा बारमा जानुहोस्। अब चाहिँ यसले के गर्छ भने अब तपाईँलाई चित्र बनाएर देखाउँछ सर। अघि हामीले बार ग्राफ तयार गरेका थियौँ नि, यसले प्रत्येक सेलमा बार ग्राफ तयार गरिदिन्छ। ल हेर्नुहोस्, बार ग्राफ रेड फिल कस्तो कलरको लिनुहुन्छ। ल हेर्नुहोस्, यसले त पुरा भिजिबल बनाउँछ सर। ल तपाईँको मार्क्सको भोल्युम अनुसार यो बार बढेको छ।
56 भन्दा 51 अलिक कम छ, 24 थोरै छ, 56 र यहाँ हेर्नुहोस् त ठ्याक्कै बार ग्राफ आयो नि, 96 फुल छ हेर्नुहोस् है। यसलाई म ठुलो बनाउँछु ल सेललाई, ल हेर्नुहोस्। ल तपाईँले अघि तयार गर्नुभएको बार ग्राफ यहीँ दिन्छ, यी प्रत्येक सेलमा दिन्छ। म यो यसलाई पनि गर्छु ल, यो दुइटालाई सेलेक्सन गरेर म त्यो रुल्स लगाउँछु। ल हेर्नुहोस्, 1 2 क्रमशः बढ्दैछ है, 3 4 5 6 7 8 9 10 11 12 मा हेर्नुहोस् त यसको भोल्युम बढेको, ल हेर्नुहोस् यसरी बढ्दै जान्छ। अङ्कको आधारमा यो बार बढ्छ भनेपछि अलिकति भिजेबल भयो अब हाम्रो डाटालाई। यसरी डाटालाई भिजेबल बनाउन सकिन्छ।
मानिलिउँ 100मा 100 ल्यायो भने चाहिँ कोटो त्यो सेल भरिने रहेछ होइन सर?
भरिन्छ सर, भरिन्छ। हेर्नु त 96ले अलिकति भरिएको छ। यसले 100लाई लिन्छ सर। यसले यहाँ हेर्नुहोस् त, म 100 लेख्छु ल।
हस्,
ल भरियो नि सर।
हजुर सर, ठ्याक्कै भरियो।
120 पारौँ त। अब हेर्नुहोस् 100 आफै घट्यो, घट्यो नि सर।
हो, हजुर सर,
ए आफै कस्तो मजाले लेभल लिन्छ भने नि
धन्यवाद सर।
यसले आफै लिन्छ। त्यसको क्राइटेरिया चाहिँ तपाईँको टप नम्बर कति छ त्यसको आधारमा लिन्छ सर। अब त्यसरी लिन्छ। मिनिमम 100 चाहिँ मिनिमम बस्ने भयो होइन सर। 100सम्म चाहिँ यसले लिने भयो। 100देखि माथि जाने बित्तिकै 100लाई माइनस गर्ने भयो, त्यसरी लाने भयो।
यहाँ त त्यो रोल नम्बरलाई पनि पो उ गरेको रहेछ त।
गर्छ त सर, होइन यो रोल नम्बर त अब सङ्ख्या आधार हेर्ने हो नि सर, सङ्ख्यालाई लिने हो नि त यसले त।
त्यही त। हो हो हो।
ल यो एउटा एक खालको भयो है सर। अब विभिन्न खालका छन् है सर यसमा। क्लियर गर्छु ल म पहिले। अब फर्मेटिङमा गएँ, फेरि डाटा बारमा अङ्कसहितको सोलिड गरौँ। ल यो उस्तै छ, यो उही मेटलको अलिक कलरलाई फरक पार्ने मात्रै हो। यसलाई क्लियरै गरौँ, फेरि जाउँ। अब अर्कोमा गएँ म, कलर स्केलमा गएँ। अब कलर स्केल कतिदेखि कति अङ्ककोलाई कुन कलर लगाउने भन्ने हो सर। ए कलर स्केलमा जाउँ। यसले चाहिँ क्रम निर्धारण गर्छ है सर। यहाँ हेर्नु त, ब्लू व्हाइट रेड भन्यो यसले चाहिँ। भनेपछि ब्लू सबैभन्दा टप रहेछ, त्यस पछाडि व्हाइट रहेछ, त्यस पछाडि रेड रहेछ। भनेको चाहिँ कम्ती नम्बर चाहिँ रेड रहेछ। भनेपछि अब यहाँ कसरी हामीले एनालाइसिस बुझ्नु पर्यो भने ब्लू जति गाढा ब्लू भयो त्यति हाई नम्बर हो, जति ब्लू चाहिँ सफ्ट हुँदै जान्छ त्यति नै व्हाइटतिर बढ्छ, ब्लूबाट व्हाइटतिर बढ्छ, त्यति नै कम नम्बर हुँदै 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 आउँछ। अनि औसतभन्दा मुनि झर्ने बित्तिकै अब रेडसँग सम्बन्धित हुँदै जान्छ। यी रेडसँग रेड डिम हुँदै आयो, रेड अझै हाइलाइट हुँदै आयो, जति कम्ती नम्बर हुन्छ त्यति रेड हुँदै आउँछ। अब यसमा मैले 1 राखिदिएँ। रोवान त हेर्नुहोस् त कति डार्क भयो अब रेड। ल हेर्नुहोस्, यसरी चाहिँ यो कलर स्किममा हेर्न सकिने भयो। यो अर्को खालको एनालाइसिस भयो। अब यहाँ यो कलर स्केलको कुरा त्यही भइहाल्यो। यहाँ चाहिँ विभिन्न कलरहरू छन्, हामी त्यही कलर अनुसार हेर्न सक्छौँ। ल अब चाहिँ एरो तिर आइकन सेट। अब आइकन अनुसार हेर्ने सर, कसरी हेर्ने? ल हेर्नुहोस्, कुन त कुन लिने भन्ने कुरा है। यो लिने हो कि यो लिने हो कि यो लिने हो कि? ल म योबाट हेरौँ पहिले। ल एभरेजसँग मिल्दोजुल्दो उसले निश्चित क्राइटेरिया क्रिएट गर्छ र एभरेजको पेरिफेरल वरिपरिमा रहेकोलाई सिधा भन्छ। ए एभरेजको है। एभरेजदेखि धेरै तल छ भने उँधोपट्टि फर्किन्छ एरो, एभरेजदेखि माथि छ भने उँभो फर्किन्छ। त्यति हो एनालाइसिस यसको। ए एभरेजभन्दा माथि, निकै माथि भनेर देखायो, एभरेजको हाराहारी भन्यो समान, एभरेजदेखि निकै तल भन्यो। अब यसको क्राइटेरिया तपाईँले कसरी छुट्याउनुहोस् भने अझै मसिनो गरी क्राइटेरिया क्लियर गर्नुहुन्छ भने अर्को फर्मेटिङ लिनुहोस्। अब यो लिनुहोस्, चारवटाको पाँचवटाको लिनुहोस्। ल ल हेर्नुहोस्, ठ्याक्कै एभरेजकै नजिक 56 छ एभरेज, 56को नजिकलाई यो दियो, यसलाई उँधो 24लाई उँधो फर्कायो, यसलाई समान बनायो, 25लाई पनि उँधो फर्कायो। ल यो उँभो फर्क्यो, यो 78देखि माथि उँभो फर्क्यो भने यो 68लाई चाहिँ अलिकति एभरेजभन्दा अलि माथि हो भन्यो, यसरी ढल्काइदियो। 75लाई पनि ढल्कायो। ए 78देखि चाहिँ फेरि सिधा बनायो। यसरी चाहिँ एरोले हेर्ने हो, यो एरोले हेर्ने भयो आइकन। यहाँ विभिन्न आइकनहरू छ, यी कसरी हेर्ने भन्ने कुरा, इन्डिकेटर सेप अनुसार हेर्ने कि होइन स्टार अनुसार हेर्ने कि भरि र आधी खाली हो त्यो। अब मोबाइलको टावर जस्तो हेर्ने हो कि होइन, यी मोबाइलको टावर आउँछ नि हो त्यस्तो हेर्ने हो कि। ए 96 फुल छ, 28 दुईवटा मात्रै धर्को छ, 25 पनि दुईवटा छ, 56 तिनवटा छ, यसरी बढ्छ सर। ए अङ्क अनुसार आइकन हेर्ने हो। यसलाई क्लियर गरेर हामीले जानुपर्ने हुन्छ। ल लगभग यही कुराहरू चाहिँ हामी यो एनालाइसिसको पाटोमा हेर्छौँ।
सर त्यो नम्बर छोपियो त सर, त्यो राख्दाखेरि
चिन्हहरू छन्। हजुर हजुर,
नम्बरै छोपियो क्या सर? त्यो के एक्सेल त्यो सेल ठुलो बनाउनु पर्ने हो कि?
सेल ठुलो बनाइदिनु न, बढाइदिनुहोस्। मेरो त छोपिँदैन सर, हेर्नुहोस् त।
मेरो चाहिँ छोपियो कि त्यो सेल सानो भएर होला
सेल सानो भएर हो सर, सेल बढाइदिनु न। यसरी हेर्ने हो।
सर। त्यो जस्तो 50%मा पनि त्यो होममा गएर त्यो के अरे त्यो कन्डिसनल फर्मेटिङ ल्याउनलाई उता ठुलो नपारी के पो थियो भन्दै हुन्थ्यो, एरो के भन्दै हुन्थ्यो नि।
त्यहाँ बिचमा एरो आउँछ सर, हेर्नुहोस् है।
होममा त आएन।
ल म यसलाई सानो बनाउँछु। ल ल तपाईँहरूको यस्तै सानो होला होइन, यस्तै सानो बनाउनु भएको होला।
यहाँ त आइरहेछ सरकोमा त, मेरोमा चाहिँ आएकै छैन क्या।
ल यो यहाँ आएन भने नि सर, यहाँ यसरी ड्रप डाउन आएको हुन्छ क्या, यसरी यहाँ सानो चिन्ह आएको हुन्छ, स्टाइलमा आएको हुन्छ सर। अझै सानो बनाउँ न, अब यो खाँदिहाल्छ नि सर, उता खाँदियो, यसले स्टाइल चाहिँ खाँदैन। ल त्यहाँ हेर्नुहोस् त, काहीँ यस्तो सानो एउटा चिन्ह हुन्छ यस्तो, अनि त्यसभित्र चाहिँ अरू कुराहरू लुकेका हुन्छन् सर।
त्यो कन्डिसनल फर्मेटिङ नै आएन भन्न खोजेको क्या मैले।
होम ट्याबमा जानु न, होम ट्याबमा जानुभएको छैन होला।
त्यो ठुलोमा त आइहाल्छ कि सानोमा चाहिँ?
ल सानैमा देखाउनुहोस् त मलाई, म स्क्रिन सेयर गर्न लाउँछु सर। ल होम ट्याबमा क्लिक गर्नुहोस्।
हेर्नुभयो सरले?
ल
ल
स्टाइलमा छ नि त सर,
कहाँ छ त यो स्टाइल?
स्टाइल छ त सर, त्यहाँ हेर्नुहोस् त। हो त स्टाइलको ड्रप डाउनमा क्लिक गर्नुहोस् त।
ए
ओ
त्यो कहाँ छ भनेर चाल पाउनै गाह्रो पर्ने रहेछ सर।
कन्डिसनिङ फर्मेट त्यहाँ छ त।
भयो भयो ल
ल अब सरहरू के छ है, अब मैले त आजको विषयवस्तु सकेँ भयो। अब सरहरूको जिज्ञासा हिजोको आजको।
सर यो रिजल्ट नि सर,
हजुर
रिजल्टमा यो ग्रेड निकाल्ने चाहिँ सिकाउन हाम्रो पछि आउँछ या?
आउँछ, आउँछ सर, आउँछ।
आउँछ सर? हस् सर।
सर, त्यो टेबल बनाउन हामी सिक्दैनौँ सर?
के को टेबल सर?
त्यो अहिले मार्क्स लेजरको सर।
ए सर, अब ग्रेड लेजर बनाउन थालेपछि आइहाल्छ नि सर त्यो पालो।
नारायण सर, त्यो 16 डिजिटको नम्बरलाई कसरी लेख्ने होला, त्यो एकचोटि चाहिँ सिकाइदिनु न। त्यो नम्बर 16वटा 17वटा भयो भने चाहिँ त्यो मैले पारेँ।
अब 16वटा 17वटा नम्बरहरू चाहिँ सर के हो भने त्यो टेक्स्टको रूपमा राख्नुपर्छ सर त्यसलाई। अब त्यो काउन्टिङ चाहिँ गर्दैन है सर, यो जोड घटाउ चाहिँ गर्दैन त्यसले, लेख्न चाहिँ पाइयो होइन सर?
त्यो घर लेख्यो कि अनि अर्कै चेन्ज भइहाल्छ।
लेख्न चाहिँ पाइयो, तर त्यसलाई के चाहिँ हुँदैन भने काउन्ट चाहिँ गर्दैन है सर।
ठिकै छ।
काउन्ट गर्दैन। जस्तै यसलाई मैले ठुलो बनाएँ है सेल। अब यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तै यो कोलमभरि तपाईँले चाहिँ 16 डिजिटको अक्षरहरू लेख्नु पर्यो भने फर्मेटमा जानुपर्ने हुन्छ सर। यो फर्मेट सेल हेर्नुहोस् त, यतापट्टि सेलमा सेल फर्मेट छ, अनि त्यस पछाडि तल फर्मेट सेल भन्ने छ सर।
हजुर।
छ सर?
हजुर, छ छ।
हो, फर्मेट सेलमा जानुहोस् त। अब यहाँ अहिले नम्बर थियो नि सर यहाँ, यो नम्बरमा चाहिँ तपाईँलाई 16-15 डिजिटभन्दा माथि क्यालकुलेसन गर्न दिँदैन।
हजुर।
उतापट्टि 16औँ भयो भने त्यो 16औँ चाहिँ जिरो हुन्छ सर, होइन? दिएन। अब तपाईँले यहाँनिर चाहिँ टेक्स्ट बनाइदिनु भयो भने तपाईँले टाइप गर्न चाहिँ दिन्छ अब, तर त्यो काउन्टिङ चाहिँ हुँदैन, जोड घटाउ गर्न चाहिँ पाउनुहुन्न।
ए ल। अनि त्यो ब्याङ्क लेजर खाता बनाउँदाखेरि चाहिँ 16-17वटा नम्बर चाहियो कि सर?
हो हो, ए हेर्नुहोस् त, जति पनि दियो सर, हेर्नुहोस् त।
अनि चेन्ज गरिदिइहाल्छ। ए ल।
नारायण सर,
हजुर हजुर।
मेरो एउटा जिज्ञासा नि सर, त्यो जस्तो ए स्क्वायर ए क्यू रुटहरूलाई सर्टकट गरेर राख्न सकिँदैन सर?
ल ल, धन्यवाद सर।
त्यो चाहिँ यसको फङ्सन परेन होइन,
वर्ड प्याडकै भए पनि नि।
यसलाई काम गर्छ गर्दैन चाहिँ हेरौँ है, किन यसमा प्रयोग गरिँदैन, यी छैन सर, गर्दैन।
अनि एक्सेल भन्दा नि वर्डकै कुरा आयो त्यो त।
हुन्छ सर, म वर्डै खोलिदिएर तपाईँलाई देखाउँछु। सर्टकट हुन्छ नि हो सर, त्यो सर्टकट के नआउनु।
त्यो त एकदम चाहिएको चाहिएको रहेछ क्या हामी यो म्याथ्सको टिचरहरूलाई। त्यो उसमा इक्वेसनमा जा, त्यस पछाडि त्यो उगार गरेर त धेरै टाइम लाग्छ।
सर यो स्क्वायर मात्रै त समस्या रहेन नि, स्क्वायर त जति भइहाल्छ नि सर।
कसरी हुन्छ सर?
स्क्वायर त हुन्छ सर।
त्यो एउटा अनलाइन किबोर्डमा चाहिँ देखेँ मैले।
सर हाजिरी पनि हालिदिन पाएदेखि आभारी हुने थियौँ।
आइसक्यो सर।
आइसकेको छ सर।
धन्यवाद।
कहाँबाट माइक्रोसफ्ट एज खुल्यो।
छवि सर, अनि स्क्वायर देख्नु भएन वर्डमा?
होइन, त्यो उ गरेर गर्दाखेरि त हुन्छ नि त, कहाँनिर छ त त्यो डाइरेक्ट चाहिँ?
अनि यक्स स्क्वायर लेखेकै छ नि त्यहाँ, यक्स टू र यक्स स्क्वायर।
सर त्यो म्याथ चाहिँ तपाईँले इक्वेसनबाटै टाइप गर्नु होला है।
त्योभन्दा माथि जानु पर्यो भने त इक्वेसन लिनै पर्छ सर, अरू उपाय नै छैन।
ल ल ल, सरलाई म इक्वेसन लिने सर्टकट तरिका सिकाउँछु।
होइन, त्यो अल्ट प्लसबाट नि भयो कि, तर त्यो भन्दा नि छिट।
ल यसो जानु न सर, यसो यसो यहाँ हेर्नुहोस्, स्क्वायर लिन अल्ट प्लस, अल्ट प्लसले इक्वेसन दियो नि।
दियो, त्यही त।
ल अब यसो लेख्नुहोस् न सर, ए अनि घाताङ्कको चिन्ह थिच्नुहोस् न, यो 6 सिफ्ट 6 गरेर, अनि स्क्वायर दिनुहोस् त, ए स्क्वायर आइहाल्छ नि,
क्यु पनि आयो।
क्यु पनि आउँछ।
ए, अनि रुटमा चाहिँ सर त्यस्तै
रुटमा त सर एसक्युआरटी थिच्नुपर्छ यसको कोड,
एसक्युआरटी।
ब्ल्याक स्यास ब्ल्याक स्यास एस एसक्युआरटी
त्यो के अल्ट दाबेर?
होइन, ब्ल्याक स्ल्यास गर्ने कि अनि एसक्युआरटी दबाउने, स्क्वायर आउँछ। यी रुट आयो नि, रुट आयो, अनि यहाँ हाल्नुहोस् यी।
भनेपछि ए ब्याक स्ल्यास।
अब यसको कोड चाहिँ कहाँ छ भनेर अब तपाईँ म्याथको टिचर हुनुहुन्छ, म्याथका टिचरहरूले ख्याल गर्नु होला।
यो सर्टकट कि तपाईँहरू कहाँबाट पाउनुहुन्छ भन्ने कुरा म देखाउँछु ल।
हो, त्यो चाहिँ त सर।
अल्ट प्लसले यो ल्याउँछ, जानिहाल्नुभयो। अब तपाईँलाई फ्र्याक्सन चाहियो होइन सर? फ्र्याक्सन चाहियो,
म त उता माथि एक्स अपन वाइमा क्लिक गरेर गर्छु क्या सर।
किन जानु पर्यो? जानै परेन। तपाईँ 1/2 लेखिदिनुहोस् न सर, फ्र्याक्सन भइहाल्छ नि।
ए
सर्टकट कि त यसो भयो त, तपाईँ माथि जानै परेन नि।
हो हो, त्यो ए स्क्वायरको पनि त्यही हो नि त, उता सिफ्ट गर, सिफ्ट 6।
ए स्क्वायरको पनि त्यही हो, सिफ्ट 6, यो घाताङ्कको चिन्है छ नि सर यहाँ।
बुझेँ बुझेँ।
हो, त्यसरी प्रयोग गर्ने। अब यसको कोड चाहिँ तपाईँहरू खोज्न चाहनुहुन्छ भने यहाँ जानुहोस् ल, फाइलमा जानुहोस्, तपाईँको होम ट्याब होला, वर्ड अप्सनमा जानुहोस्, प्रुफिङमा जानुहोस्,
ल त सर। हो,
प्रुफिङ अटो करेक्ट अप्सनमा जानुहोस्। म्याथका टिचरले ध्यान दिनु होला है, म्याथ सरहरू कतिजना हुनुहुन्छ।
एकदम चाहिन्छ सर यो त।
ल अब म्याथ अटो करेक्टमा जानुहोस्, अरूमा नहेर्नुहोस्, म्याथ अटो करेक्टमा जानुहोस्। हो, अब यहाँ हेर्नुहोस् तपाईँको कोड कति छ नि। यही हो कोड सर, अघि मैले प्रयोग गरेको। एबोभ चाहियो, यो चिन्ह चाहियो भने तपाईँले ब्याक स्ल्यास अनि एबोभ टाइप गर्नुहोस्, यो अल्ट F9 गरेर फेरि यो चाहिँ इक्वेसनभित्र मात्रै हुन्छ नि, फेरि बाहिर गर्न पाउनुहुन्न।
ए ए
यो इक्वेसनको कोड हो।
होइन, यसलाई चाहिँ जस्तो ब्याकस्ल्यास अनि एक्युट लेख्ने अनि इन्टर दाबेपछि त्यो माथिको कलन आउँछ।
यो एक्युटको चिन्ह आउँछ सर। अल्फा चाहियो भने तपाईँलाई एलएफ रहेछ यो, होइन? ब्याक स्ल्यास एलएफ गर्ने भने एलएफको चिन्ह आउँछ। अल्फा चाहियो भने
सर एलएफ चाहिँ त्यहाँ एलएफ चाहिँ टाइप गर्नु पऱ्यो एएलइपिएच भनेर।
गर्नु पर्यो त्यो त।
ए
अब यो ब्याक स्ल्यास एएलपिएचए अल्फा लेख्नु भने यो अल्फाको चिन्ह आउँछ। ए यो कोड हो, यो टाइप गर्दा यो आउने हो सर। अब यहाँ तपाईँले एड गर्न पनि सक्नुहुन्छ, यसलाई त तपाईँले आफै आफ्नै कोड बनाउन निर्माण गर्न पनि सक्नुहुन्छ सर।
ए
अब जस्तै तपाईँलाई ब्याक स्ल्यास बाइनोमिकल लेख्नु भने यी सबै आउँछन् सर आफै, यति लामो।
हो हो,
अब अघि मैले प्रयोग गरेको हेर्नुहोस् यहाँ एसक्युआरटी यहीँ छ सर, यहीँ, अन्त जानै पर्दैन।
ए
ल यहाँ हेर्नुहोस् रुट, तपाईँले रुटको चिन्ह यहाँ आर ब्राकेटमा चाहियो भने यहाँ हो।
त्यो इक्वेसनमा गएर गर्दा गर्दा
अब ल हेर्नुहोस् एसक्युआरटी ब्याक स्ल्यास एसक्युआरटी, यसले रुट निकाल्छ।
त्यो पनि अलि लामो त लामै भयो।
सर अब माथि जानु परेन नि सर, यति त अब म्याथ टिचरले अलिकति मेहनतै गर्नु पर्यो नि। सर यसलाई तपाईँले सर्टकट बनाउनु चाहिँ सक्नुहुन्छ है फेरि।
कसरी हो त चाहिँ गर्नु सर? जस्तो अब अल्ट 1 दाब्दाखेरि स्क्वायर आइहालोस्, अल्ट 2 दाब्दाखेरि के अरे स्क्वायर रुट आओस्, अर्को इक्वेसन
त्यो त तपाईँले अब बनाउने हो सर। अब यसमा चाहिँ अब कस्टम गर्ने हो सर, यहाँ माथि जाने,
हो त्यो बनाउने तरिका
मनकै कुरा बुझ्ने चाहिँ कम्प्युटर कहिले बनाउँछन् होला नि सर?
बेर लाउँदैन।
होइन, त्यो म्याक्रोज कि केबाट गरे जस्तो लाग्यो त्यो।
ल होइन सर, त्यस्तो त्यो म्याक्रो स्याक्रो छोडिदिनु न, तपाईँको कम्प्युटरमा अरूले चलाउनै सक्दैन यो सूत्र लाउनु भयो भने। तपाईँ आफ्नो कम्प्युटर साँच्चै निजी बनाउनुहुन्छ।
लु त।
तपाईँकोमा त तपाईँले जादु देखाइहाल्नुहुन्छ नि सर त्यति भएपछि। अब यहाँ के गर्नुहोस् भने यहाँनिर अब यहाँ चिन्ह नपाइएला, चिन्ह पाइएन भने गाह्रो हुन्छ। पहिले यहाँ गएर कपी गर्नुहोस् ल, चिन्ह चाहिँ कपी गर्नुहोस् है।
ल
अब यहाँ
सिम्बल
सिम्बलबाट होइन, अब चिन्ह चाहिँ अब हामीले पाइँदैन यहाँ होइन। त्यसकारण के गर्नुहोस् भने अल्ट प्लस गरौँ, अनि तपाईँलाई के चाहियो, रेडिसलको जस्तै रुटको चिन्ह चाहियो।
उहाँ छ नि सर उतापट्टि।
जस्तै ल यो चाहियो, तपाईँले यसलाई के गर्नुहोस्, कपी गरिराख्नुहोस् है। यो मैले पनि गरी हेरेको छैन, गरौँ, त्यो तरिका चाहिँ छ। प्रुफिङमा जाउँ, अटो करेक्ट जाउँ, ल ए दियो त सरी, रुट आयो नि। अब यो रुटको कोड चेन्ज गरिदिनुहोस् सर।
हुने हो।
तपाईँलाई केसँग रुट आओस्? एसक्यू लेख्दा रुट आओस्, एसक्यू। ल एसक्यूलाई रुट अन्डर बनाउनुहोस् अनि एड गर्नुहोस् यसलाई, ओके गर्नुहोस्।
त्यो चाहिँ इक्वेसनमै मात्रै हुने भयो,
इक्वेसनमा हुने बेला, अरू बेला त कहाँ हुन्छ त।
अरू बेला हुँदैन।
अब तपाईँले म्याथै इक्वेसनमा गर्नुपर्छ सर, अरू बाहिर गरेकोले त अझै रहँदैन सर। बाहिर गरेको इक्वेसन त भत्किहाल्छ नि।
भन्नु भन्नु।
अल्ट प्लस गर्नुहोस् अनि एसक्यू लेखेर स्पेस दिनुहोस् त, रुट आइगयो नि। आफैले क्रिएट गर्ने हो नि सर त्यो।
अनि मेरोमा एउटा समस्या के छ भने नि सर, यो ल्यापटप किबोर्ड ए दाबेर तपाईँको के अरे कुनै प्लस अथवा माइनस स्पेस दाबेपछि च आउँछ सर।
ए दाबेपछि सर त्यो चाहिँ तपाईँको अब किबोर्डमा समस्या हुँदै गएको हो कि त्यो कोड।
होइन होइन, कहाँ कहाँ सर्टकट भइरहेछ क्या सर, त्यो कहाँ कुन ठाउँमा सर
ए त्यो चाहिँ तपाईँले माइक्रो उ गर्दाखेरि एसाइन गर्नुभएको होला सर।
होला कि त्यसलाई चाहिँ एडिट गर्न खोजेको।
त्यो चाहिँ त्यहीँ पुग्नुपर्छ सर। तपाईँले पुग्ने ठाउँ यहाँ छ एउटा। अप्सनमा जानुहोस्, अप्सनमा जानुहोस् र यो कस्टमाइज रिबनमा जानुहोस् अनि तल किबोर्ड सर्टकट भन्ने छ।
ए
यहाँ किबोर्ड सर्टकटमा यहाँ तपाईँको कतै एसाइन फन्टमा एसाइन भएको छ अथवा काहीँ उसमा चाहिँ एसाइन भएको छ भने त्यो त्यसरी आउन सक्छ सर। यो फन्टमा यो फन्ट राख्न मिल्छ नि त सर। यसरी यहाँ यसरी अल्टर एले आकार भन्ने फन्ट एसाइन भएको छ सर मेरोमा, हेर्नुहोस् त।
ए ए
यो एसाइन गर्न सकिन्छ सर। यो चाहिँ तपाईँहरू मल्टी फन्ट चलाउनुहुन्छ नि, नेपाली अङ्ग्रेजीका मल्टी फन्टहरू चलाउनुहुन्छ भने यसरी सर्टकट राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ
ए दाबेर अर्को कुनै स्पेस दाबेपछि अर्को कुनै की दाबेपछि च आउँछ, अनि फेरि इङ्ग्लिसमै आउँछ आउनु चाहिँ।
त्यो एसाइन भएको होला सर, त्यो कतै सिम्बलबाट एसाइन भएको छ कि अब त्यो चाहिँ हेर्नै पर्छ सर। अब यसमा चाहिँ तपाईँले के फाइदा लिन सक्नुहुन्छ भने जस्तै मैले अल्टर जस्तै कन्ट्रोलसँग प्रयोग गर्न त पाइएन है, कन्ट्रोलसँग त अब प्रयोग नगर्नु होला। जस्तै मलाई प्रीति फन्ट चाहियो नि, प्रीति फन्ट चाहियो भने म अल्टर कीसँग अल्ट पी गरेँ भने यो प्रीति फन्टलाई एसाइन गर्न सक्नुहुन्छ। यहाँ गएर छान्नुहोस् प्रीति फन्ट चाहिँ पहिले।
मेरो चाहिँ कन्ट्रोल टू गर्दाखेरि चाहिँ इङ्ग्लिस आउँछ, कन्ट्रोल वान गर्दा नेपाली आउँछ, त्यो बनाएको छु, बनाउनु
ए ल प्रीति फन्टमा धेरै गर्न मिल्छ सर, यहाँ चाहिँ एउटा मात्रै होइन।
हो।
ल मैले प्रीति फन्टलाई कन्ट्रोल अल्टर पी एसाइन गरेँ, एसाइन गरिदिनुहोस्। अब अल्टर टीलाई टाइम this रोमनमा गरौँ। ल टाइम this रोमनलाई अल्टर टी गरौँ, टाइम this Roman font खोजौँ, टाइम this Roman गरौँ अनि यहाँ एसाइन गरौँ अल्टरसँग टी। अब फेरि एसाइन गरौँ यहाँ। अब मलाई गणेश फन्ट चाहियो, गणेश फन्टलाई अल्टरसँग जी एसाइन गरौँ। गणेश फन्टलाई अल्टरसँग जी एसाइन गरेँ। ल मैले यति एसाइन गरेर क्लोज गरेँ भने अब ओके गरेँ भने यहाँ तपाईँलाई के सजिलो भयो भन्नुहुन्छ भने अल्टर पी गर्नुहोस् प्रीति आउँछ है, अल्टर जी गर्नुहोस् गणेश फन्ट आउँछ, अल्टर टी गर्नुहोस्, अल्टर टी गर्नुहोस् टाइम this Roman आउँछ। यसरी आउँछ। तपाईँले माथि गएर फन्ट चेन्ज गर्नै पर्दैन।
जस्तो मेरो एकचोटि नि सर,
हजुर
यहाँ थोरै चाहिँ दर्शन गर्नुहोस् न त सर, यसले मलाई हैरान खेलाइरहेछ सर। जस्तो यहाँ हजुर देख्नुभयो नि,
हजुर हजुर।
अब ए के अरे एकछिन, अब यहाँ पहिले त यहाँ उसमा आयो,
यहाँ रिता म्यामले एकचोटि यहाँ भन्दै हुनुहुन्छ, रिता पोखरेल म्याम, यो सबै क्लासको भिडियो एमके मिडिया भन्ने युट्युब च्यानल छ सर म्यामहरू, एमके मिडियामा आएको छ।
हामी त्यसमा हेर्दैछौँ सर, सबैभन्दा सजिलो तरिकाले भेटिन्छ।
यो अहिलेसम्म पढाएको सबै आउँछ।
सबै छ सर, सबै सर। तपाईँले
सबै छ सर, सबैदेखिको छ हिजोसम्मको, आजको पनि आउँछ।
auto correct
नारायण सर,
त्यो डाउनलोड हुन्छ नि सर, डाउनलोड हुन्छ नि।
auto correct option हेर्नुहोस्। हुन्छ हुन्छ सर म्यामहरू, हुन्छ, डाउनलोड हुन्छ।
अझ सजिलो नारायण सरले कस्तो राम्रो बनाइदिनु भएको छ भने डेट पनि लेखेर पठाइदिनु भएको छ। त्यसो हुँदा कुन दिन पढाइ भएको भनेर
नारायण सर एकचोटि यो पनि हेर्दै गरौँ, त्यता नि गफ गर्दै गरौँ कि। जस्तो यहाँ ए लेखेँ होइन, अब यहाँनिर मैले यो अहिले त अब ए लेखेर मैले यहाँनिर यो गर्छु नि, च भइदियो ल।
हुन्छ सर, गर्नुहोस् त। हजुर, एसँग च छ।
अब ए दाबेर तपाईँको स्पेस दाबेपछि च भइदियो।
ए ल मैले पत्ता लगाएँ सर तपाईँको रोग।
लु त
ल तपाईँ जानुहोस् होममा, अफिस बटनमा जानुहोस्, अफिस बटनमा
होममा गएँ, अफिस बटनमा,
जानुहोस्। ल क्लिक गर्नुहोस्, तल अप्सनमा जानुहोस्, वर्ड अप्सन।
वर्ड अप्सनमा,
ल अब अटो करेक्ट अप्सनमा प्रुफिङमा जानुहोस्,
प्रुफिङमा हो। यसले दुःख दिरहेछ मलाई।
अटो करेक्ट अप्सनमा जानुहोस्, यतापट्टि दाहिनेपट्टि हेर्नुहोस्।
कहाँ छ सर त्यो? यहाँ
ल ल तल हेर्नुहोस् त, अब तपाईँको ए लेखेको ठाउँमा च भएको होला सर, खोज्नुहोस् त्यहाँ तल सार्दै जानुहोस्। ए भएको ठाउँमा च भएको छ, लास्टमा होला सर। ए भएको ठाउँमा आर छ, ठिक छ ठिक छ ठिक छ, जानुहोस् जानुहोस् जानुहोस्।
यहाँ ए
अर्को ए भएको ठाउँमा च भएको हुनसक्छ। ए लु त्यही हो सर, ए भएको ठाउँमा आर छ नि त, आर भनेको च हो नि त।
हजुर, हो हो।
हो त्यसलाई हटाइदिनुहोस् सर,
बेला हटाउने चाहिँ कसरी त अब?
क्लिक गर्नुहोस् सर, हो त्यसलाई, हो ऊ च च भइरहेछ सर, डिलिट गर्नुहोस् सर।
डिलिट। ए काम पुग्यो सर,
लु अब ओके गर्नुहोस्,
भयो,
भयो सर, ओके गर्नुहोस् सर। अब यता ओके ओके, लु गरिहाल्नुहोस्।
धन्यवाद। अब
अब काम पुगिगयो नि।
हो भएन सर, अब
अब
त्यसले त दुःख दिएर टेन्सन गराएको छ।
अस्ति रिप्लेस गर्न सिक्दाखेरि राख्नुभयो, अहिले हटाउन बिर्सिनु भएको हो, त्यति हो।
हो, अस्ति त युट्युबमा हेरेर नि सर यो गराएको थिएँ। अब यो little knowledge is dangerous thing भन्छ नि सर।
हो ल, तपाईँको यहाँ गरेपछि म पत्ता लाग्यो के समस्या रहेछ भन्ने कुरा।
ल ल ल
हस् सर, स्टप सेयर गरिदिनु सर।
ल सर,
अब अरू सर मेम्बरको के समस्या छ अब राख्नु होला है त। र अब तिहार अगाडि त आइँदैन,
भोलि लाग्छ नि सर? भोलि
लाग्दैन सर,
आजबाट बिदा।
आजबाट बिदा।
भोलि नैदेखि छुट्टी हो सर?
हजुर हो त।
ए।
कहिले हो
ल गुगल क्रोम खोल्नुहोस्। ल सर, हो त्यो गुगलमा त्यहाँ सर्चमा नि सर तपाईँले अब एडन क्रप एक्सटेन्सन लेख्नुहोस्, ADDON।
ए ल, अब मैले त्यो नजानेर छ कि रहेछ कि क्या सर है?
छ कि
हेर्नु त सर।
त्यहाँ यहाँ जानुहोस् त सर, पख्नु ल। यो पिन गर्ने ठाउँ यहाँ त छैन सर, क्रस पाइलटको चिन्ह आउनु पर्ने, क्रस पाइलटको चिन्ह आएको छैन,
यो साउन्ड कताबाट आइरहेछ?
क्रस पाइलटको सामान आएको छैन सर। यो तपाईँको फोटोदेखि छेउमा फेरि हाइलाइट भएको छैन, यो तपाईँको इन्कग्निटो मोडमा पनि हुनुहुन्न।
छैन छैन के अरे सर, गरिहाल्नु सर।
ल ल हाल्नुहोस्, ल हाल्नुहोस् हाल्नुहोस्, यहाँ भएको नभएको देखाइहाल्छु सर।
त्यो हनुमानको डन्ठी जस्तो आउने हो सर फोटो छेउमा?
होइन सर, यसो सी जस्तो आउँछ सर, क्रस पाइलटको चिन्ह हुन्छ।
ए।
ल लेख्नुहोस् sir, addon crop, ADDON,
ADN
ADDON
DDON हजुर
DDON ON sir, ON CROP cross आयो सर, आयो तल।
ए
यो गुगल ट्रान्सलेट पो खुल्यो त सर, तपाईँ त्यसलाई क्लोज गरिदिनु। हो त्यहाँ क्लिक गर्नुहोस् त्यहाँ, हो त्यहाँ, हो एडन CROP तल आयो सर, यहीँ एडन क्रप एक्सटेन्सन, यो तल्लोमा क्लिक गर्ने एक्सटेन्सन, यो अझै तल्लोमा गरे पनि हुन्छ युट्युब डाउनलोडरमा, थर्डमा गर्नु न सर, थर्डमा, ल त्यहीँ गरे पनि भयो, ल केही छैन सर।
एडन हजुर यसमा सर
हो त्यहाँ यो फ्री युट्युब डाउनलोडरमा जानुहोस् सर, हो त्यसमा हजुर।
यो सर के पो आएर मेरो फेरि यो
तपाईँको विन्डो कि यसलाई क्लोज, यसलाई खाली ठाउँमा क्लिक गर्नु सर, हो हो त्यसमा क्लिक गर्नुहोस्।
यसमा यो फ्री फेरि युट्युबमा पो गएछ सर।
सर
त्यसैमा गर्ने, ठिक छ सर, ठिक छ, ठिक छ।
ए
तपाईँको लिएन सर, लिएन, नेट स्लो भयो सर।
हजुर हजुर,
त्यसलाई क्लोज गर्नु न सर, त्यो हाजिरीलाई, हाजिरी भइसकेको छ।
फेरि लेख्न पर्ने सर।
अब प्लस गरेर जानुहोस् त सर।
ए
ADDON ए भएन सर अगाडि, ADDON
त्यो आइसकेपछि चाहिँ के गर्ने
एड टु क्रोम गर्ने सर,
एडन
क्रप एक्सटेन्सन इन्टर गर्नु सर।
क्रप, एडन क्रप डाउनलोडमा गर्नु सर।
होइन होइन सर, एक्सटेन्सन
ल फेरि कहिले काहीँ त यस्तो गर्छ कि।
आयो आयो।
आयो, हुन्छ सर, हुन्छ, त्यसैमा भइहाल्छ। ल सर, यतापट्टिको एरोमा गर्नुहोस्, उल्टो अर्को एरोमा क्लिक गर्नुहोस् त आउँछ सर।
सर?
ल सर एक्सटेन्सन नै गरेँ सर।
युट्युब भिडियो डाउनलोडर ल्याउनु पर्ने।
हो हो हो,
ल सर अब युट्युबमा गरौँ सर।
यो दोस्रोमा क्लिक गर्नुहोस् सर, यो फ्री युट्युब डाउनलोडरमा क्लिक गर्नुहोस्। ल तपाईँको यहाँ जानुहोस् तल, इन्स्टल भिया क्रस पाइलट भन्ने छ सर, तल हेर्नुहोस् त। ल छवि सर हेर्नुहोस् है, यो इन्टरफेस आएपछि इन्स्टल Via cross pilot.
ल हेर्दैछु sir.
Sir यतापट्टि दाहिनेपट्टि हेर्नुहोस् न, टोटल डाउनलोडदेखि मुनि, सेलेक्ट ब्राउजरदेखि मुनि,
import
यसमा सर।
हो हजुर, इन्स्टल भिया क्रस पाइलट लेखेको छ, हो त्यहाँ क्लिक गर्नुहोस् सर।
लास्टमा। ल
ल डाउनलोड हुँदैछ है, डाउनलोड हुन दिनुहोस्।
त्यहाँबाट क्रस पाइलट आउँदो रहेछ।
ल डाउनलोड हुन दिनुहोस्। हेर्नुहोस् है सरहरू, कसले युट्युब डाउनलोडर पाउनु भएको छैन, यहाँबाट जानुहोस्, सजिलो हुन्छ यो एक्सटेन्सन हालेपछि। गुगल क्रोमबाट युट्युब खोल्नुहोस् अनि डाउनलोड गर्ने अप्सन त्यहीँ दिइहाल्छ।
मोबाइलमा पनि त्यही हो सर।
मोबाइलमा पनि, अब मोबाइलमा पनि हाल्न सकिनुपर्ने।
मोबाइलमा त ट्युबमेटबाट जानुपर्छ सर।
ट्युबमेटबाट गर्नुपर्ने हुन्छ सर, ट्युबमेट
यो त विन्डोजको लागि हो नि त।
विन्डोजको लागि मात्रै हो, एन्ड्रोइडको लागि छैन।
हजुर सर। ल
ल ग्रेन्ट पर्मिसन गरिदिनु सर,
सर एड टु क्रोम गर्दा हुन्छ सर होइन?
यसमा सर है।
ग्रेन्ट पर्मिसन गर्नुहोस्, अलाउ गर्नुहोस् सर।
हजुर
इन्स्टलिङ भनिरहेछ सर, तर पर्सेन्ट सर्सेन्ट देखाएन त।
ल
त्यसलाई ए टु क्रोम गर्दा हुन्छ सर।
एड टु क्रोम गर्नु न। ल सर तपाईँको सकियो, सकियो सर, कङ्ग्रेचुलेसन भन्यो।
ए thank you sir. ल।
ल अब युट्युबमा जानुभयो भने डाउनलोड गर्ने अप्सन दिन्छ।
अनि एड एक्सटेन्सन गर्ने।
मेरो हेर्नु त सर, मेरो कङ्ग्रेचुलेसन भनेन।
ल तपाईँ स्क्रिन सेयर गर्नु सर, स्टप सेयर गरिदिनुहोस् त सर।
नारायण सर।
हजुर
सर, यो युट्युबको भिडियो डाउनलोड नगरिकन त्यहीँ हेर्दै, सब्सक्राइब गर्दै, बेल क्लिक गर्दै, हेर्दै छोड्दै गर्दा के यो पछि हराउँछ सर?
हराउँदैन म्याम, त्यहाँ बसिरहन्छ
नारायण सर, अनि त्यस पछाडि क्रस पाइलटलाई अलो गर्ने हो, ह्याज रिक्वेस्टेड एडिसनल पर्मिसन भन्छ।
सर। यसलाई ठुलो बनाउनु न पहिले,
अलो गर्ने होइन गुरु।
कहाँ के के पो आएछ त हौ।
मेरो कहाँ के के ठिकै छ त सर, यहाँसम्म त ठिकै।
डाउनलोड माथि जानुहोस्। हो एड टु क्रोम गर्नु सर, एड टु क्रोम गर्नु।
कङ्ग्रेचुलेसन आएपछि चाहिँ भयो होइन सर?
ल एड टु क्रोम गर्नुहोस् त।
ल
ल चेकिङ गर्दैछ उसले, एड एक्सटेन्सन गर्नु सर। अब चेकिङ गर्दैछ, पख्नुहोस्, तपाईँकोमा छ कि भनेर चेक गर्दैछ। ल अप्सन खुल्छ, डाउनलोड हुँदैछ सर।
सरको स्कुल लाग्न थाल्यो कि क्या हो?
ल ग्रेन्ट पर्मिसन गर्नु सर,
ए
अलाउ गरिदिनु।
Grant permission.
ल अब कङ्ग्रेचुलेसन भन्छ। ल भयो सर। अब अहिलेको युट्युब भिडियो डाउनलोड जानुहोस् त, अहिलेको भिडियोमा जानुहोस्, त्यो डाउनलोड हुन्छ अब।
ल सरलाई पनि धन्यवाद। ए
गुगल क्रोममा जानुहोस् है। अब गुगल क्रोममा हालेर फायरफक्सबाट खोल्नुभयो भने चाहिँ भेटिँदैन नि फेरि।
अब भनेपछि यसले डिस्टर्ब गर्छ।
अब युट्युबमा गएर डाउनलोड गर्न सक्नुहुन्छ।
अब यहाँ जानु हो भने त सर
अब त सिधै भिडियो खोले भइहाल्यो नि।
त्यो क्रोममा गएर
त्यही प्लस गर्नु न,
के भयो
माथि प्लस गर्नु न हो त्यहाँ।
प्लस
हो, अब युट्युब खोल्नु त्यहाँबाट।
एमके मिडिया।
युट्युब चाहिँ युट्युब खोल्नु पर्यो, तल जानुहोस् तल, अघि सर्च गरेकै। ल अब एमके मिडिया आएको खै त तपाईँको त गुगलमा पो सर्च गर्नुभयो, www.youtube.com हान्नु न सर। युट्युबै खुलेको छैन
भयो सर यो
सर, गुगलमा छ हौ, गुगलमा। तल जानुहोस्, तल तल तल, ऊ त युट्युब लेखेको गर्नु न,
तल कहाँ यसमा
तल हो, हो त्यहाँ हो। ल हो त्यहाँ एमके मिडिया सर्च गर्नु ल।
एमके एमइडी मिडिया। अब यसमा
हो त्यहाँ डबल क्लिक गर्नु त्यसलाई।
डबल क्लिक भयो।
ल कुन भिडियोलाई खोल्ने हो पहिले खोल्नुहोस् त्यसलाई।
अरू सबैलाई गर्नु पर्ने।
ल डन त्यसलाई डन गरिदिनु ल।
डन भयो।
ल हेर्नुहोस् त तल 720p भन्ने आएको छ सर, हेर्नुहोस् त। हो त्यसमा क्लिक गरिदिनुहोस्, डाउनलोड हुन्छ।
अनि 720 जनाले चाहिँ गरिसक्यो भनेको?
होइन होइन, त्यो पेक्सल हो सर त्यो। तल डाउनलोड हुन थाल्यो सर।
कहाँ देखाएको छ?
ए तल हेर्नुहोस् त, डाउन उसमा देब्रेपट्टिको मुनि।
ए अँ, यो कहाँ बस्छ त यो?
डाउनलोडमा बस्छ सर।
ए
217 MB छ ल। डाउनलोड भइसक्न पो आँट्यो त ल, तपाईँको 100 MB त हुन आँटेको।
सबै यस्तै हो?
यस्तै हो सर।
अनपिन गर्ने भएर बिगारे सर, के गर्नुपर्छ सर?
सर त्यो यो माथि हेर्नुहोस् त, यो म एनोटेट गर्छु ल यो चिन्हमा।
मेरो बन्द गर्दा भयो सर, स्टप
एकछिन सर, एकछिन। विजेन्द्र सर।
हजुर।
यो चिन्हमा जानुहोस् त, यो मैले गोलो लगाएको चिन्हमा तपाईँकोमा। अनि यो तल चाहिँ तपाईँको एउटा पिन गर्ने एउटा चिन्ह हुन्छ, त्यो निलो लागेको हुँदैन, हाइलाइट भएको हुँदैन, त्यो क्रस पाइलटलाई निलो हाइलाइट लगाइदिनुहोस्। त्यसलाई नलाए पनि हुन्छ सर, त्यहाँ अनपिन भए पनि केही गर्दैन, त्यसले काम त गर्छ।
काम चाहिँ गर्छ सर?
काम त गर्छ सर।
हस्।
अब अर्को निकाल्न यहीँबाट जाने?
अर्को ब्याक गर्नुहोस्, त्यहीँ छ ल।
ए ल, धन्यवाद सर।
ल त्यसरी गर्नुहोस् ल।
मेरोमा चाहिँ रहेछ नारायण सर।
अस्ति गरे हो नि त सर हामीले। ल हुन्छ सर, अब सम्पूर्ण सर म्यामहरूलाई अब दिन नजिकिँदै गरेको नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। कोरोना भाइरस बढ्दै क्रममा रहेको छ, अब त्यसलाई पनि त्यसबाट छल्दै छल्दै हामीले चाड मनाउनु पर्नेछ। त्यो सम्पूर्ण सर म्यामहरूलाई हार्दिक शुभकामना।
व्यक्तिगत तर्फबाट र साथीहरूको तर्फबाट।
Same to you sir, same to you.
नमस्कार सर।
तर्फबाट पनि शुभकामना।
शुभकामना।
धन्यवाद, धन्यवाद सर म्यामहरू, धन्यवाद।
है सबै सर म्यामहरूलाई
छठको दसैँको
सबै सर मिसहरूलाई तिहारको शुभकामना।
सबैलाई।